जहाँ पुग्यो, जे देखियो त्यही लेखियो, जस्तो देखियो सामान्य जनजीवनलाई त्यस्तै चित्रण गरियो। कसैको जीवन धेरैको सुखका लागि, कसैको जीवन सबैको वर्णनका लागि। कहाँ पाइन्छ र देखेको, भोग्नु पर्दो रहेछ लेखेको। कसैको सपना पूरा हुन्छ, कसैको सपना चैते हुरी जस्तै हुन्छ। आफआफ्नो ललाटको कुरा। बिल्कुलै गाउँले जनजीवनको सबुत उदाहरण हुन् यी भाउजू। हरेक दिन बिहान सखारै कुखुरी कहाँ गर्नुभन्दा पहिला नै ओछ्यान छाड्छिन् यिनी। सिमरिक रूपी पञ्चुपदान महलमा लिपेर र तत्काल हातगोडा धुन्छिन्। आफआफ्ना इच्छा अनुसार टलक्क टल्किने गिलास समाउन हतार गर्नेहरू घरमा छन्। बिस्ताराबाटै प्रश्न सोधिन्छ, दुधको चिया कि कालो हँ? गुलियो मिठो र स्वादिलो पिउने अगिनाको दाहिनेपट्टि बस्ने मुस्कान छर्दै बडो अदबका साथ समाउँछन् चियाको गिलास। देखिन्छन् हट्टाकट्टा, अगेनाको देब्रेपट्टि ग्यास्ट्रिकले सखा पारेको, गुलियो दुधिलो खान नहुने करिब 1.75 दशक पुरा गरेका, अनुहारे दुधिलो। प्रवेशिका परीक्षामा B+ पक्का आउँछ भन्ने भाइ कालो चिया सुरुप्प पार्छन्। नेपाली ढाका टोपीमा सजिएका, दोहोरी टोपी लगाउने, अन्दाजी 40वटा जति वार्षिकी भोटो फटाए जस्तो देखिन्छन्। सायद तिनी पाहुना होलान्। समय समयमा देब्रे करङ समात्ने, आँखाको दृष्टिमा धीरता छ भन्ने भाव पार्ने ती अग्ला मानिस अर्कै ग्रहबाट अवतरित भए जस्ता लाग्छन्। सम्भवतः सांस्कृतिक पारिवारिक अन्यलताले त्यस्तो भएको हुनुपर्छ। ठिटलाग्दो कुरा गर्ने र बाह्य रूपमा सामान्य देखिए पनि घमण्डले भरिपूर्ण रहेछन् ती मानिस। केही क्षण संवाद आदान प्रदान गर्दा मैले उनको आदि अन्त्य बुझिहालेँ। कठैबरा ती मानिस त वेतनभोगी पो रहेछन्। उमेरले परिपक्व, शरीरले कलिला, विचारले ढुलमुले ती मानिस डर र त्रासको पर्खालले थिचिँदै थिचिँदै नयाँ ठाउँ नयाँ परिवेशमा आइपुगेका रहेछन्। ब्राह्मण पुत्र रे, गायत्री मन्त्र बाहेक केही नजानेका, झर्रो नेपाली शब्द रूपायनको प्रयोगकर्ता, हक्की निर्भीक देखिन्थे, तर असाध्यै डरपोक रहेछन्। 3-4 दिनको सङ्गतमा मैले उनलाई यस्तै पाएँ। भाग्य कसैको पेवा हुँदैन। सबै चिज पदार्थको योगफलको गणितभन्दा भाग्य नै प्यारो। ओहो अहो बाबु शब्द त्यहाँ नानी भन्ने थेगोयुक्त प्रसारणबाट गुन्जिन्थ्यो। भ्याइ नभ्याइ थियो। सिँगै एउटी आइमाई, उमेर अन्दाजी 47 की हुँदी हुन्। मैले ठ्याक्कै सोधेको चाहिँ छैन। पातलो शरीर, नसुहाउँदो पोसाक सज्जा, टम्म मिलेको भरिला दाँत, धुम्रपान मद्यपानको औधी विरोधी, तर अन्तर्जातीय विवाहलाई भने मुक्त कण्ठले नै स्वीकार गरेकी। कुरा के रहेछ भने उमेरकै जेठी छोरी, नेवार परिवारका नानी, अझ त्यसमा आँखाकै नानी, बाबुआमाको वैशको उपहार त्योभन्दा प्यारो के हुन्छ र? लालन पालनमा के हुन्छ? म जस्तो अमुक पुरुषले आमाको काखको बयान कहाँ गर्न सक्छु र? यद्यपि आमाको ममता सन्तानको हरेक पाटोमा कहाँ मुखारित हुँदैन र? विज्ञान विषय अध्यापन गर्दा रहेछन् मास्टर नानी। सुदूर पूर्वकारे ब्राह्मण हुन् कि भन्ने अड्कल काटेको, खड्का छेत्रीभन्दा रमाउँदा रहेछन्। बिस्तारै सुरु भएछ नानी अर्थात् नेवार कन्यासँग ती मास्टर नानीको प्रेम वासना। सबै फुलको वासना सबैलाई कहाँ मनपर्छ र? सबै प्रेम सबैलाई कहाँ घृणा लाग्छ र? प्रकृतिले फुलको थुङ्गामा रस भरे जस्तो ती दुई कलिला पात्रहरूबीच पनि भरिएछ प्रेम वासना। साँच्चै हो मास्टर नानी? मैले सोधेँ। मलाई पनि उनको नामबाट भन्दा मास्टर नानी भनेरै बोलाउन मन लाग्थ्यो। एक दिन आफूभित्रको सम्पूर्णता साहस बटुलेर मास्टर नानीसँग बसेँ नजिकै। घर घराना खरखजाना सबै कुराको दोहोरो बेली विस्तार टुङ्गिएपछि मास्टर नानीलाई सुटुक्क सोधेँ, नानी आमाबाले गाली गर्दैनन्? छेत्रीको छोरो, त्यसमा जेठो बाटो सन्तान, आमा बुबाको इच्छा ज्याइँ ज्याइँ बाजा बजाएर बिहे गरिदिने होला नि। उनले मुस्कुराउँदै भने, प्रेम हो, प्रेम जोख्न र तौलन कहाँ सकिन्छ र, अनुभव पो हुँदो रहेछ। विद्यालयको वार्षिक परीक्षापछिको शुक्रबारको दिन रहेछ, गुड फ्राइडे। दुवै एउटा निदोमा पुगिसकेका रहेछन्।
कुरा मिलिसकेको रहेछ। ती नानीको नाम रहेछ गोमा। वार्षिक परीक्षा सकिएपछि दुवैजना साझा बस चढेर पूर्वतिर अर्थात् मास्टर नानीको घरतिर हुइकिने टुङ्गो गरिसकेका रहेछन्। दुवै हिँडे उकाली र ओह्रालीहरू छिचोल्दै। खुसी र उल्लासको समयमा त्यही बाटो 15 मिनेटमा नै छिचोलिन्छ। जागरण र इच्छा छैन भने त्यही दूरीको बाटोमा 15 घण्टा पनि लाग्छ। दुवैले भागेर नै विवाह गर्ने योजना बनाइसकेका थिए। त्यही उन्मत्त सोचले भरिपूर्ण थिए दुवै। उनीहरूको यात्रा र उद्देश्यमा नीलकाँडाको बार बनेर देखा परे ती नानीको बिनाजु पनि एकजना परिचित व्यक्ति। उनले सोधेछन्, नानी कता? पूर्व परिचित एउटा पात्रको सोधनी स्वाभाविकै थियो। अचिनाहरूले त सोध्छन् भने ती पात्र त उनका परिचित नै थिए। गोमा बोल्न सकिनन्, डराइन्, लजाइन्, डर र त्रासले उकुस मुकुस पाइन्। मास्टर नानीको पनि आँखा जुध्यो ती पात्रसँग। मास्टर नानीको सामु कालो आकाश मडारियो। आफूभन्दा करिब 500 मिटर पर बसेकी आफ्नी प्रेमिकालाई तल माथि चक्षु घुमाई हेरे र भयभीत बने। बाटोमै रोकावट भएपछि डरले खुम्चिँदै गए। ती नेवार दाई पनि कम्तीका त कहाँ हुन् र? गोमातिर फर्केर सोधिहाले, नानी तिमी मास्टरसँग भाग्न लागेकी त होइनौ? योभन्दा ठूलो लाज र सरम अरू के हुन्छ र? 17-18 वर्षकी कुमारीत्वले भरिएको वैशालु ऐसेलुलाई मनभित्रको गहिराईबाट हो भन्ने उत्तर कण्ठगेरुको अन्त्यभागसम्म आइपुगे पनि स्वरले भने होइन भनी बलिन्द्रधारा आँसु खसाल्दै जवाफ दिइन् गोमाले। मास्टर नानी भने उदास, उजाड र फुङ्ग मनस्थितिको सिँढी उक्लिन थाले। सुदूर पूर्वतिर एक्लै आफ्नी प्रेमिकालाई छोडेर जानुपर्ने भएपछि उनी विरक्तिएको मन बोकेर मायालुलाई नपर्खी हिँडे। यता नेवार दाईले गोमालाई सम्झाई बुझाई घर फर्काएर ल्याए। कसको बाबुलाई पो रिस उठ्दैन र? कसको आमाले पो वेदको सर्वाच्य विनय पढेका हुन्छन् र? सबै कुराको बेली विस्तार थाहा पाएपछि बाबुभन्दा पहिले खनिइन् ती नेवारी भाउजू छोरीमाथि। त्यसै त बेमौसमी, झन् कहाँ देखिन्थ्यो र उनको जिब्रोमा संवेदनशीलता? साँच्चैका हुन् ती नेवार भिनाजु, पढे लेखेका, बाटो बटो घुमेका, देश विदेश पनि देखेका, केही समय अघि पुत्र शोक सहन गरेका, 52 ठक्कर र 53 गुस्सा खाएका, बेचैनीमा पनि सामर्थ्य देखाउन सक्ने क्षमताले भरिएका कारुणिक पात्र हुन्थे। उनले निकै सम्झाई बुझाई धेरै प्रयत्नपूर्वक सोधे, नानी तिमीलाई मास्टरले मसँग जाउँ भनेको हो? प्रश्न भुइँमा खस्ने बित्तिकै निहुरिएको टाउको जुरुक्क माथि उठाउँदै ती कलिला सुकुमार नानीले भनिन्, होइन, बरु मैले नै लैजान्छौ कि लैजान्नौ भनेकी हुँ। गोमा कति बाठी निस्किन्, परदेशी मास्टरलाई रत्तीभर दोष दिइनन्। उनी पिरो अकबरे खोर्सानी, स्थानीय जातका अदुवा, राम्ररी पाकेको सेतो मकैको ढिँडो खाएर हुर्किएकी हुन्। तेजस्वी मस्तिष्कले भरिएको, व्यवहारमा साह्रै सिपालु, मातृवात्सल्यबाट हुर्किएकी उनी कहाँ चान्चुने थिइन् र? आफै ताल आफै बालुवा बनिन्थे नि। बाबु चाहिँ छक्क परेर हेरिबसे। उनको बाबुको नाम ढकलाल, उमेर त्यस्तै आधा शतक पार गरेका हुनुपर्दछ। कालो टोपी, स्याउ जस्तो राता गाला, दारी जुङ्गा हुँदै नभएको गमदारी देखिने, थोरै बोल्ने, भित्री स्नेहको परावर्तन हेराइबाटै पोख्ने, गाउँलेले काका काका भन्ने र पसल सञ्चालन समेत गरेर बसेका छन् उनी। कुरा मिल्यो, गोमालाई नै मास्टरको प्रचुर यादले तानेको रहेछ। सबैले कुरा बुझे। म चाहिँ घरि यता घरि उता गरिरहेँ। कस्तो संयोग, त्यही समय मास्टर नानीले फोन गरे र तिमी आउँदैछौ भनेर सोधे। गोमाले जवाफमा भनिन्, छैन आउँदै गरेको, म त घर फर्किएँ। हामी सबैले निदो गर्यौँ। अब मास्टरलाई बोलाएर यी दुई बीच औपचारिकता पुरा गर्नुपर्छ। आखिर के भो र? केटा र केटी नै त हुन्, दुवै अविवाहित, कसैको कसैमाथि न त रिस राग न गाली गलौज। मन्त्रले मात्र फरक पार्दथ्यो, संस्कार त मानिसले बनाएको कुरा न पर्यो। नमिल्ने र नहुने कहाँ छ र? आखिर मृत्युको समयमा कसले पो जानेको हुन्छ? त्यो त अन्धकार रूपी छ, देखेकै राम्रो। कसको भाग्यमा के लेखेको छ, भाग्यबारे कसले भन्न सक्छ र? यिनीहरूका छैठीमा लेखेको कहाँ मेटिन्छ र?
कुराकानीको श्रृङ्खलता चलिरहेको थियो। त्यही समय मुखिया बा आइपुगे। उनी गुम्सीबाट आएका रे, बेतालका थिए, न रङ्ग न ढङ्ग। धराने मुखिया कहाँ मस्तिष्क र विचारका हुन् र? थाले गम्कन। हामीले सुनिरह्यौँ। उनीसँग प्रतिवाद गर्ने क्षमता थिएन हामीसँग। मुखिया बाले खल्तीबाट सेतो कागज निकाले र मनगणन्ते पञ्चबलात्मीहरूका नाम साक्षी किनारमा राखे। त्यसपछि बिहे गरिदिनु भन्ने अनुमति रूपी आकाशे बकपत्र थमाइदिए टकलालको हातमा। बिचरा डकलालले के गरून्? उनी जुरुक्क उठे, सुरुक्क समाते र थपक्क बसे। मुखिया बा त्यही नै बसे, हिँडेनन्। उनले केही खोजेका रहेछन्। चट्याङ्ग्रो बुझ्नै सकिएन, घुमाई फिराई भने। टकलालका ज्वाइँ पढे लेखेका नेवार, ती नानीलाई बाटैबाट फर्काएर ल्याउने भिनाजुले पहिले बुझेछन्। उनले कालो कोटमा हात हाले र 100को आकर्षक र सकुशल नोट मुखिया बालाई थमाइदिए। त्यसपछि मुखिया बा गन्तव्य ताक्दै हिँडे। आकाशे तरङ्गबाट बोलावट भएपछि मास्टर नानी पनि आए। उनी खुबै डराएका थिए। आखिर कसैलाई प्रेम गर्नु नै गल्ती हो र? प्रकृतिको आड पाएर हुर्किएका मनुष्य वा अरू प्राणीहरूका एक अङ्गले अर्कोलाई स्नेह गर्छ। प्रेम होइन त के काटेर फ्याँक्न सकिन्छ त? आखिर प्रेम कहाँ छेकिन्छ र कहाँ रोकिन्छ र? यसका त अदृश्य पाइला पो हुँदा रहेछन्। सतहमा डाम नै लाग्दैन, डाम त केवल मनमा लाग्छ। ए नानी, तिमीलाई मास्टरसँग बिहे नै गरिदिने त? मुखारित भयो मधुमाधुर्य शब्दावली। नारीको हृदय दुःखमा भन्दा धेरै सुखमा बकानिन्छ। हृदय नै कोमल कोकिल जस्तो हुन्छ। कोही कोही महिला पाले प्रवृत्तिका हुन्छन्। लिङ्गीय हिसाबले आइमाई भए पनि मनोवृत्ति चाहिँ पुरुषका जस्ता। सबैमा सबै सार्थकता कहाँ पाइन्छ र? भए पनि कहाँ देखिन्छ र? गोमा जस्तै जिम्मेवारी बोधले भरिपूर्ण छोरी कहाँ पाइन्छ र? लगन तिथि जुराइयो बिना पुरोहितको। गते जुराएकोमा ढकलाल पनि खुसी भए र बाहिर जे जस्तो भए पनि भित्री मनले भने, माथिल्लै हो, पढाइ पनि जात पनि, घर पनि राम्रै हो, संस्कार संस्कृति झनै राम्रो। मेरो ज्वाइँले न त जाँड रक्सी पिउँछन् न त खैनी चुरोट नै खान्छन्, अन्तर्मुखी पनि छन्, तब पो सफल भए त। प्रेम विवाहमा फतौराहरूले कहाँ गर्न सक्छन्? बोलेको बोलै गर्नेका शब्द हलुका हुन्छन्। फेरि प्रेम र विवाह पृथक कुरा पनि त हो। विवाहपछि पनि त प्रेम हुन सक्छ नि। अनिवार्य छ र प्रेमलाई विवाहमा परिणत गर्न? यौन पिपासु हुनु त सबै सजीव प्राणीको विशेषता हो। त्यसको मात्रा मात्र उग्र र न्यून हुन सक्छ, होइन र? यो कुरामा खानपिन, वातावरण र जैविक तन्तुले निर्धारण गर्छ। मास्टर नानी र गोमाको लगनकाठो कसियो। दिनहरू बित्दै गए। आधा रमाइलो आधा चिन्तामा उनीहरूको जीवन बित्दै थियो। तर बेमौसमी भाउजूले विवाहपछि गोमाले झेल्नु परेका बुहार्तनका कथा सुनाइन्। मकैको खोलेमा छाक टार्न बाध्य हुन्थिन् गोमा। सासूको बलड्याङ्ग्रे दृष्टि पर्थ्यो सदैव। नखाए भोको पेट, खाए सत्तो शराब। उनले एक टङ्काले भनिरहन्, कर्मै सम्झिने त हुन् नि झट्ट विवाहित आइमाईले। साँच्चै कहाँ सजिलो हुन्छ र? त्यसैले पो कुखुरे वैँसमा बिहे गर्नु हुँदैन भनिन्छ नि। सजिलो त ठेकिएको काम गर्यो, आनन्दसँग खायो, फेरि झुल्कियो पुराने मायामा। के माया केटाको केटी र केटीको केटासँग मात्र हुन्छ र? आफूले गरिरहेको कामप्रतिको माया भन्न मिल्दैन र? गोमा मास्टरसँग बेग्लै बस्न थालिन्। मास्टरले गाउँमै कोठा लिए। गाउँमा अरूका भन्दा राम्रै कोठा थियो। सकेसम्म जुङ्गाको इज्जत जोगाउने पर्यो। त्यसमा नयाँ ससुराली, ससुराली ज्वाइँ। पहिले पो मास्टर नानी थिए, अब परिचय बदलियो, नयाँ सिरा सुरु भयो। ढकलाल र बेमौसमी भाउजूको मात्र ज्वाइँ नानी हो र अब त सबका ज्वाइँ नानी भए। पूर्वदेखि पश्चिम, टाउकोदेखि पाउ, मध्यभागदेखि दायाँ बायाँ सबैको नाता फेरियो, भावना जोडियो। पितृत्व र मातृत्वको रहर पनि तोडियो। मास्टर नानीको अभिभावकको मनमा पनि आफ्ना जेठा सुपुत्रको झ्याइँ चाहिँ विवाह गर्ने रहर थियो होला नि। नेवार कन्यासँग होइन, आफ्नै वर्ण जात मिल्नेसँग, आफ्नै थरका चन्द्रमा जस्तै कन्या पाइन्थ्यो नै। तर जिन्दगी अरूका इच्छा अनुरूप कहाँ चल्दो रहेछ र? बाँधिए मास्टर नानी गोमासँग, कहिल्यै नचुडिने नफुत्किने गरी।
मास्टर नानीका बाबुले पनि सुने त्यो खबर। सूचना क्रान्तिको युगमा एक ठाउँको खबर अर्को ठाउँमा पुग्न कति समय लाग्छ र? बाबु गोत्लिए एकछिन, मस्तिष्कको एक कुनाले स्वागत गर्यो। मर्द हो, गर्छन् त बिहे, खबर आउनु पनि साह्रै सुन्दर। तर बिना खबर बिहे हुँदा नातागोता आफन्तले के भन्लान्? जेसुकै भनुन्, आखिर छोरा र बुहारी त मेरा त हुन् नि, मेरो अन्नपानीको दाता, कुलको जेठो बाठो सन्तान। खबर सुनेपछि पति चाहिँले पत्नीलाई भने, मैया तिमीले सुन्यौ हाम्रो छविलालले बिहे गर्यो रे। ए कहिले आउँछन् रे त तिनीहरू? पतिको छेउमा आउँदै उनले सोधिन्। आमा न हो, जसले सदैव आफ्ना सन्तानको भलो नै चिताउँछिन्। दसैँमा आउने रे बुहारी लिएर, मास्टर नानीका बाबु अन्दाजमै बोले। खुसी भइन् मैया, सासु हुन पाएकीमा खुसी नहुने कुरै भएन। जेठी बुहारी, दैलो कसिङ्गर, मेलापात, घरधन्दा त घट्यो नि। ज्यान दुखेको बेला मधेसी तेलले हुने भयो मालिस। भाग्यमानी नै रहेछिन्। बुढाको ठाउँमा बुढो, रातो पहिरन नेपाली नारीको प्रतीक हो। छोराको ठाउँमा छोरा, बुहारीको ठाउँमा बुहारी। सांसारिक आलय त भरियो नै। आफ्नो सन्तानको गुभलो चाहने को नै पो हुन्छ र? सके पुगेसम्म स्वर्गकै सुख पुर्याउने रहर कसलाई हुँदैन र? दुवैजना प्रतीक्षामा निमग्न रहे। दसैँ आयो। दसैँमा छोरा बुहारी मात्र आउलान् भनेका त नाति पनि सँगै थिए। सातै महिनामा जन्मिएको रे। बाबुआमा प्रफुल्ल देखिए। बडो सुन्दर सुबदन नै रहेछ नि हाम्रो छोरो पनि, कम्ती राम्रो त कहाँ हो र? त्यसमा बुहारी छानेरै जानेरै बिहे गरेछन्। हर्ष नै छायो जातमा। वर्ण सम्बन्धको के मतलब? मनले रोजेको, आँखाले देखेको असाध्यै राम्रो जोडी। अन्तर्जातीय हो भन्ने त कल्पनै गर्न सकिएन। जात भन्ने कुरा निधारमा सिसा कलमले कोरिने चिज होइन। मानिसको अन्तर्राष्ट्रिय जात छ, त्यो पनि मानिस नै हो। छविलालको घरमा यो वर्षको दसैँ औधी रमाइलोपन र खुसीमा बदलियो। सुरम्यता छायो सर्वत्र। बेमौसमी भाउजु भने छोरी, ज्वाइँ र नाति कहिले आउला भन्ने प्रतीक्षाका दिनहरू गन्दै तडपिरहन्। बेसीको भदौरे खेतबाट एक बारी घाँस बोकेर उकालो चढ्दा होस् वा सिस्नेरीको बारीबाट एक बारी खर लिएर ओह्राली झर्दाको व्यवधान होस्, च्या च्या गर्ने त्यही नातिको बिम्ब प्रतिबिम्ब उनको मस्तिष्कभरि तैरिरहेका छन्। सावाको भन्दा ब्याजको माया, डोरी त हो मायाको, जति बाट्यो त्यति लामो हुन्छ। अब त ज्वाइँ नानी छोरी गोमा भन्दा पनि नाम नै केटान गर्न नभ्याएको बेनामे नाति कति कर्णप्रिय लाग्छ नि। कहिले आउला? दिनै लामो रातै लामो हुन थाल्यो उनलाई। हुन त असारको दिनरात र कार्तिकको दिनरात कहाँको कहाँ। उनको चटारो हतारो मायाको सङ्गालो न हो, हेरेर पोखिने, छोएर पोखिने, देखेर पोखिने हुन्छ नि। एक दिन खाना पस्किँदै गर्दा भान्सामै टोलाइन् भाउजू। रातो चामल, मस्याङको दाल, मुलाको अचार, एक एक पितको घिउ, चरेसको थाल, नेवार परिकार खानदानकै हो। बुढाको बुढी, बुढीको बुढा साह्रै नजिकका, बुझिहाले ढकलाल दाइले। उनले पत्नीलाई बोलाइन्। कहिल्यै नाम तोकेर बोलाउने गरेका छैनन्। वर्षौंदेखि ओइ भनेरै बोलाउँछन्। उनले भने, किन एक्लै टोलाए कि? छोरीको सम्झना आयो कि क्या हो? राम्रो केटा पाएकी छे, अझ उसले नै छानेको केटा, पिर नगर। तर भाउजूको व्यथा अर्कै थियो। नातिलाई नदेख्दा उनी पिरोलिएकी थिइन्। मायामा, छायामा, विपनामा, सपनामा नाति नै देख्थिन्। कहिलेकाहीँ त सामान्यीकरण गर्थिन्। नातिको नियास्रोले तल्ला घरे बुन्टेको छोरालाई एक दिन त मेरो नाति जस्तै भनेर उनले मुहाई खाएकी थिइन्। भदौरे खेतमा पराल बोक्न झर्दा गाउँ बेसीभरि उनी नातिकै कुरा गर्छिन्। छोरी र ज्वाइँलाई बिर्सेलिन् कि भनी चाहिँ भइसक्यो। उनको कान्छो छोरा विपुल आमालाई असाध्यै माया गर्छ। पल्लो ढाडीको पुरोहित बाले भनेका रे, माता साक्षात् देवीश्यतै माते माते सुदूर माते। विपुल आमा भनेपछि हुरुक्कै हुन्छ। प्रवेशिका परीक्षा उत्तीर्ण गरिसकेका छन्। आमा नभई राति अरूसँग सुत्दैनन्। उसका साथीहरू राति गर्लफ्रेन्ड खोज्दै हिँड्छन्। ऊ भने साधुराम। छोरो पनि साँच्ची नै हो बेमौसमी भाउजूको। सन्तान सबैका थोरा हुन्नन् सबैका कोरा। लेखिएकै छ सन्तान सुख हाम्री भाउजूलाई। श्रीमान पनि गर्णन योग्य नै हो। निथ्रुक्क भिजेको हिउँदे वर्षाले साह्रै जाडो त हुँदैन नि? तलमाथि सबैतिर हेरेर सोधे ढकलाल दाइले।
रिसाइन्, जात त जातै हो नि, आफू चाहिँ ओभानोमा बसेर पानीको फोहोरा गन्यौ, भिज्न परेको भए थाहा हुन्थ्यो। जागिन महिषासुरमाथि देवी भगवती खनिए जसरी। भारी पनि गराउने थियो, दाईले त हल्लाउनै सकेनन्। शरीर हेर्दा ढकलाल दाई निकै हृष्टपुष्ट र खाइलाग्दो, तर ताकत भने नै, खोलाको पानी कामले सोसे जस्तो। खानको काल देख्नको ढाल। आइन् रिसाउँदै। उनले कति चाँडो लुगा पनि फेरिसकेछन्। दुई हात नाम्लामा स्वाट्ट लगाएकी थिइन्, थाप्लोमा नाम्लो राख्नै परेन। जुरुक्कै भन्सारभित्र पुग्यो भारी। चकित भए दाई, अवाक भए। जोइटिङ्ग्रे नै रहेछन्। निर्वाहको केन्द्रबिन्दु नै भाउजू। आशा भरोसा चुलो जुठो भित्र बाहिर एक लग दुई लग सबै भ्याएको मान्छेलाई मात्र भरोसा हो र। ढुक्रन्छ नि साँडे टाढैबाट देख्ने बित्तिकै, बा बा गर्छिन् गाई सुगन्ध पाउने बित्तिकै, म्या म्या गर्छन् बाख्रा साना आँखा भए पनि चिन्छन् टाढैदेखि। रेडिएसन सबैतिर मिलेको, त्यसैले त दुब्लो। त्यो परिवारको आधार स्तम्भ नै हुन्, घरको दियो दीप्त प्रकाश। नपढेर के भो र? पारिवारिक मनोविज्ञानमा मानार्थ PhD छँदैछ। सामाजिक मनोविज्ञानमा चाहिँ एमफिल भ्याएकी छैनन्, त्यसमा PhD गर्न। परिवारको विस्तारित रूपले समाजको रूप लिन्छ, होइन र? महेश बुजुर्ग मानिने बेलबासीको प्रश्न, यो प्रतीक त भाउजू नै हुन् नि। घाम लागे पनि उनको मनमा पानी पर्छ, पानी परे पनि उनको मनमा घाम लाग्छ। त्यसैले त बेमौसमी भाउजू भन्छन् सबैले। ताराले त आकाश मात्र उज्यालो हुन्छ, भाउजूले त गाउँ नै उज्यालो। नमुना हुन् यी भाउजू। कतै यस्तै सदनारी भए कि अर्को पृथ्वी पनि छ कि ब्रह्माण्डको अन्तस्करणमा? मलाई उदेक लाग्छ। यी मायासँग हिँड्छिन्, छायासँग हेक्छिन्। त्यसैले त मैले पात्र बनाएँ बेमौसमी भाउजूलाई। चन्द्रकान्त जेठो छोरो, लरक्क परेको जुङ्गाको रिलिक्क रेखी बसेको, टाउको पनि ठुलो, गिदी पनि धेरै होला नि। वैज्ञानिक तथ्यले पनि ठुलो टाउकोमा गिदी पनि धेरै हुन्छ भनिन्छ, होइन र? कहाँ आफूले आँटे सोचेको सबै कुरा पुरा हुन्छ र? केही त आकस्मिक र अस्वाभाविक पनि हुन्छ। चन्द्रकान्त बैसली तपक्कै बलेको थियो। गोरो अनुहार कम्ती राम्रो हो र? बाउनी केटीको फन्दामा परेछन्, स्वाभाविकै हो। पुरुषत्वको कुरा पनि हुन्छ नि। उमेरमा आँखा नसन्काए, डेटिङ नगरे यौवन खुल्छ र? प्राकृतिक नै हो नि प्रयास, कृत्रिम भन्न मिल्छ र? आदि इत्यादि थाहा नहुँदै फुरुङ्ग परे ढकलाल दाई। मैले सोधेँ, दाई तपाईँको जिन नै अन्तर्जातीय स्रोततिर भुतुक्क हुने खालको रहेछ नि। रिसाए ढकलाल दाई, भने पनि चार चौरास तिमीले नै जानेका रहेछौ। जमाना कहाँ पुग्यो, तिमी चाहिँ आफ्नै जनै टुप्पी र कन्दनी छामेर दङ्ग परेर बस्या छौ। उनको वचन मलाई भारी भयो। एउटै परिवार एउटै आवाज जसरी एउटै ताउलाको खस्रो मिठो जस्तो भए पनि आँकी भुइँ उचाली उचाली खाएर स्वाद चुसेर खस्रो ओकलेर बसेकोमा आफ्नो मालीको कटु तातो तातो गर्मिलो वचनले स्तब्ध हुन पुगेँ। सम्हालिनु बाहेक अरू उपाय थिएन मसँग। भाउजू आइन् र भनिन्, बाबु। सधैँ नानी शब्द मुखमै झुन्डिएको मेरो भाउजूले बाबु भन्दा म त इन्द्रको दरबारमा शचीले प्रकाश सरे जस्तै भएँ। भाउजू साँच्चै नै निर्दोष छिन्। मेरी आमा भन्नुहुन्थ्यो, आइमाई मनका उत्याउला, स्वभावका खुनी र लुगाका प्रेमी हुन्छन्। तर यस्ता अवगुणहरू मैले भाउजूमा रत्तीभर देखिनँ। घरभित्र प्रेसर कुकरले सिटी फुक्यो ठूलो आवाजमा। भएछ के भने भाउजूले पानी नै नहाली चामल बसाली छन्। त्यसैले त भाउजूको उठीबास पनि काममा हतारिने स्वभावको थियो। अहिले त नातिको सम्झनाले अर्धहोसी भएकी छन्। प्रेसर कुकरमा चामलसँगै पानी नै हाल्न बिर्सने कस्तो बानी। त्यही भएर त बेमौसमीको अलङ्कार भाउजूलाई सुहाउँछ। टह टह जुन लागेको पूर्णिमाको आकाश। पराले लामो 30 फिटे गुन्द्री हतासो मच्याई मच्याइकन 3 दिन जति लगाएर बबुराले पिङ मच्याए जस्तो गरी बुनेकी मेरे भाउजूले आँगनको मध्यभागमा बिछ्याइएको छ। अघिल्लोतिर दाई ढकलाल, नजिकै कान्छो छोरो विपुल र त्यसपछि जेठो चन्द्रकान्त र नजिकै भाउजू बसेकी थिइन्। म केही पर बसेको थिएँ, किनकि म त न गोत्रको न त मन्त्रको, केवल आँखा र बोली वचनले नजिक।
जेठो छोराको बिहेको लागि केटी खोज्ने, लगन जुराउने, गाउँभरिको ठूलो खसी ढाल्ने, धेरै जन्ती लैजाने र झ्याइँ झ्याइँ नाचेर परम लक्ष्मी बुहारी भित्र्याउने गफको केन्द्रबिन्दु यस्तै विषयले ओगटेको थियो। रहरै हुँदो रहेछ छोराछोरीको बिहे बाबुआमालाई पनि। रहर मात्रै, छोराको सोच अर्कै। बाहुनकी छोरीसँग प्रेम परेको छ रे। प्रेम भएको पनि 2 वर्ष पुगिसकेको रहेछ। प्रेमपत्र लेख्ने चलन बेतारेले हटाइदियो। फोनमा कुराकानी हुन्छ रे। एक दिन त विपुलले पनि सुनेछन्, तिमी नभई त म बाँच्नै सक्दिनँ। विपुल भने प्रवेशिका परीक्षा उत्तीर्ण गरिसके पनि आमा नभई सुत्दैनन्। दाजुले भने बाहुनकी छोरीसँग प्रेम गर्छ। हुन त दिदीलाई बाबुआमाले अन्तर्जातीय विवाहका लागि दिएको मौन समर्थन र अन्जुलीयुक्त सहानुभूति उसले कहाँ बिर्सेको छ र? एक दिन अचानक खुरी आयो। चन्द्रकान्ताको मनमा बाहुन कन्यालाई अँगाल्ने गरी गयो। पिँडालु थोक हुनेवाला ससुराली गाउँ नडराइकन प्रस्तुत भयो ससुरासँग। पहिले पहिले पो लमी चाहिन्थ्यो, अचेल त फोन र फेसबुकले नै लमीको भूमिका निभाउन थालेका छन्। हुनेवाला ससुरालाई भेटेपछि चन्द्रकान्तले भन्यो, मलाई प्रभा साह्रै मनपर्छ, नपत्याए हेर्नुहोस्। प्रमाणस्वरूप आफू र प्रभाले खिचेको तस्बिर समेत देखायो उसले। कोमलनाथ अर्थात् केटीका बाबु अचम्ममा परे उनी। सडक विभागको ओभरसियर रहेछन्। बाल मनोविज्ञान बुझेका, उन्नत खालका, स्वव्यवहार, बाल व्यवहार, परव्यवहार, घर व्यवहार सबै जानेका। तिल चामले कपाल, तर अचम्मै दारी चाहिँ पुरै कमेरो। कोमलनाथ आफ्नी पत्नी रालुका सामु गए। उनले पनि जवानी छँदा अर्कैसँग बिहे गरेकी रालुकालाई बगाएर ल्याएका रहेछन्। असाध्यै राम्री। कोमलनाथले आफ्नी जवानी सम्झिए र चन्द्रकान्तलाई भने, हुन्छ त, प्रभाको हात तिमीलाई नै सुम्पिदिउँला। चन्द्रकान्त खुसीको तलाउमा पौडिन थाल्यो। हर्षको बाँध फुट्यो। कल्पनाको संसारमा डुल्न थाल्यो। युगल जीवनको कल्पना गर्दै ऊ चाँदनी गाउँ अर्थात् आफ्नो घर फर्कियो। उसलाई बाटो पनि निकै छोटो भए जस्तो लाग्यो। 2 घण्टामा नै घर पुग्यो। बाटोभरि हाँस्दै आएको थियो ऊ। प्रफुल्लित देखिएका चन्द्रकान्तलाई सोधे टकलालले, ए बाबु, विशेष त त्यो परिवार नानी भनी बोलाउँथे, कुरा मिल्यो त? हर्षले बोली फेरियो, साँच्चै कहाँको बजारे कहाँको अकबरे। चन्द्रकान्तले जवाफ दिँदै भन्यो, मिल्यो मिल्यो। बाबुलाई आदरार्थी शब्द तिमी भन्ने संस्कार संस्कृति जिब्रोमै झुन्डिएको नै थियो। बाबुले आमासँग सबै कुरा खोलिहाले। बेमौसमी भाउजूले चन्द्रकान्तको विवाहको हल्ला गाउँभरि फिजाइन्। पण्डित बोलाइयो। वैशाख 5 गतेका लागि लगन जुराइयो। लगनको कागज तयार भयो। घरमा सन्तुलित खुसी छायो। असन्तुलित किन भन्नु पर्यो र? विवाह नै सन्तुलित जीवनको आधार हो। सालको पात टिप्ने, गाँस्ने, चामल कुट्ने, पिठो कुट्ने, दुलहीलाई कपडा किन्ने, पर्वते साहु कहाँ गहना गुडिया र घुम्टो चाहिँ देवानन्द कहाँ किन्ने निदो भयो। 26 वर्ष अघिको गोलढुङ्ग्री, ठूलो जन्तर, छातीभरिको मङ्गलसूत्र थियो भाउजूसँग। उनले दराज उगारिन् र पुरानो मैलो थैलो झिकिन्। देब्रे हातले टकटकाइन्, जोडसँगले फुकिन् धुलो फाल्नलाई। स्वार थैली खोलिन् र हर्षले देखाइन् गोलढुङ्ग्री, मङ्गलसूत्र र जन्तर। त्यति बेलाका मौसमी, अहिलेका त बेमौसमी। कहाँको नेकलेस, कहाँको हार, कहाँको शिरबन्दी, कहाँको झुम्का र पाउजू, कहाँको गोलढुङ्ग्री। देखाउँदा पनि भइन्छ परापूर्वकालको। यही त हो नि बेमौसम। ती त होला नि, कहाँ हुन्छ र मौसम जस्तो। सुरु भयो नयाँ किन्नेमा, नौजिल्याउने भयो पुरानालाई। सबै काम ठिकठाक थियो। जन्ती जाने दिन तोकियो। पञ्चेबाजा बजाउँदै छुट्यो ताती जग्गेबाट पिँडालु थोकतिर। करिब 7 घण्टाको पैदल यात्रापछि पुगियो बिसौनीमा। जन्तीलाई स्वागत गर्न पर्खिरहेका रहेछन् ड्युटीमा खटिएका दुईजना स्वजनहरू। बिहान 8 बजेतिर निस्किएका, पुगे दिउँसो 3 बजेतिर। ताती लागेको थियो बेहुला हेर्नेहरूको। बेहुला पनि असाध्यै राम्रा, लरक्क परेका। सिँगार पटार गर्दा त झन् कति राम्रो राम्रो, अरूले नै अपहरण गरेर आफ्नै छोरी देलान् जस्तो। बाहुन बाहुनी दङ्गै परे र मनमा नै कल्पिए, प्रभा त कति भाग्यमानी, राम्रो केटा पाइन्। गुन्जिन थाल्यो शब्दलहरी, मुखामुख हेराहेर, साउती मारामार, फोटो खिचाखिच।
रौनक बेग्लै थियो। उमेर पुगेका र नपुगेकाहरू त बिहेको रौनक सुनेपछि ढोकै बन्द गरेर आउँछन्। बेलाको फल, जिब्रोको स्वाद, मनको आनन्द र मस्तिष्कको अपव्यय त हो नि विवाह, होइन र? दुई दशकै ठिटाहरू ठिटीहरूसँग गफिँदै थिए। दुम्सीकट मालेकट कपाल काट्नेहरू पनि सजिएका थिए लबेदा र ध्वाङ सुरुवालमा। लौ जाउँ जग्गेतिर। शब्द खस्ने बित्तिकै सबै जग्गेतिर हिँडे। बेलै त्यस्तो, जन्ती र मलामीले कहाँ ढिलो गर्नुहुन्छ र? सुरु भएको रहेछ। दुलहाले दुलहीको पछाडि पटुकामा बाँधिएको करिब 2 हात जति लामो र हात पनि 18 इन्चकै सेतो नैना सुताको कपडा समाए। बिचरा मन त थिएन नि संस्कृत बाजेले जे जे भन्यो त्यसै गर्न। नेवार संस्कारमा कहाँ त्यस्तो हुन्छ र? जित्यो मन्त्र र संस्कारले। नबिराइकन नलजाइकन फुत्त फुत्त मुस्कान छोड्दै आफूभन्दा एक बित्ता अग्ली बेहुलीको लगनगाँठो समाएर पञ्चवेदी घुम्यो चन्द्रकान्त। पण्डित पनि उत्तराधुनिक परेछन्। 0.75 घण्टामै सकिदिए। हामीलाई पनि त्यस्तै चाहिएको थियो। विवाह हुने चन्द्रकान्त र प्रभाकै हो। विधि पुगे के हुने, विधि नपुगे के हुने? हँसुरी हालौँ, नाडीभन्दा पनि ठुला ठुला फन्के रोटी, मिठो अचार, बजी पनि थियो सालको पातमा। चन्द्रकान्तलाई सन्दीपले भन्यो, हामीलाई त यति हतार, कति हतार लागेको होला अघि। मेरो ध्यान अन्त्यै आँखाको मजाकमा थियो। दिएँ उत्तर, अँ अँ। छिर्के हानेर राम्रा राम्रा केटीहरू उभिएको ठाउँमा पुगेछ सन्दीप। सन्दीपिनी दाइका छोरा। वैस त हो, जति सोझाका पनि शरीरभित्र यौनरस उत्पन्न भइहाल्छ। दबाव, अवस्था, अरोट र व्यथाले खुम्चिने त हुन्। तीखो रुवाईको आवाज आयो। के भएछ? म त्यतैतिर लागेँ। राम्री सजिएकी प्रभा बाबुको पिठ्यौमा सैसला खेल्दै हर्षविभोरको आँसु सतह नै नछोई रोइरहेकी थिइन्। तीन फन्को लगाइसकेपछि चिटिक्क परेको कार्पेसमा मुलायम सिरानी, दह्रो गुन्द्री र त्यसमाथि सतरन्जा बिछ्याइएको ठाउँमा शुभ साइतमा थपक्क बसी। उनलाई हेर्नेहरू ताती लागे। चन्द्रकान्त होचा थिए। भिडलाई छिचोलेर बेहुलीको छेउ जानै पो सकेन। सासू ससुरासँग भेटघाट भयो चन्द्रकान्तको। के भनेर सम्बोधन गर्ने? साथीभाइलाई भने जस्तो यार भन्नै मिलेन। उसले लजाई लजाई हस हस भनिरहेको थियो। घरमा बाबुलाई तिमी भनेर बसेको मान्छे, तपाईँ जस्तो आदरार्थी शब्द त उसको ब्रह्माण्डमै छैन। तर पनि संयमता देखायो र ढकलाल घरानाको इज्जत जोगायो। अन्माइदिए चिन्तै नगरी हुर्किएकी छोरीलाई। प्रेम विवाह नै थियो त्यो। सबै विधि विधान त इज्जत जोगाउन मात्र थियो। गाउँको आँखामा छारो, पँधेर्नेहरूको कुरा काट्ने मेसो छुट्याएको रे। जसरी पनि जाने भएपछि विवाह गरिदिएकै जाति होइन र? दुईतिरकै सुरक्षा त भयो। भतेर पनि आम्ने सामने बसेर खाँदा बेग्लै अनुभूति हुँदैन र? हामी जस्ता गुन्द्रुक, ढिँडो, मस्याङको दाल र गुन्द्रुककै अचार खाएकालाई। धन्य रहेछन् प्रभा र चन्द्रकान्त। अवसर त दिएकै हुन्, मान्नुपर्छ दुवैलाई। संस्कार र संस्कृतिलाई पनि जिते नि। माघी विवाह जस्तै छद्मै परिवर्तन गराइदिए। 6 घण्टाको लामो यात्रापछि जन्तीहरू फर्किए चिरपरिचित आफ्नै आँगनमा। गुन्जिएको थियो रत्यौली। मादल पनि आइमाई आफैले बजाइरहेका थिए। पुरुषको द्वाङ सुरुवाल लगाएका, उत्ताउला बनेका र रमाइलोको तालमा गीत पनि कस्तो भने, भोलि हिजोको त्यही गीत भन न भन्यो भने बरु आत्महत्या गर्न तयार होलान्, कदाचित भन्दैनन् ती आइमाईहरूले। पुरुष बिनाको एरिजोना रहेछ नि त्यो त। भित्र्याइयो नयाँ बुहारीलाई ढुङ्गा माटोकै भए पनि चारतले घरमा। भूकम्पले छिछरिक्क पनि नभएको किन होला भनेको त बुहारी भित्र्याउन पो रहेछ। भगवान शङ्करले पनि हात थापेकै हुन्। अरूका घरको जरो किलै छैन। पुरपुरो त साह्रै राम्रो ढकलालको। त्यो घर निर्माण गर्न भाउजूको मेहनत कम थिएन। उनले टुकु डाँडाको ढुङ्गा बोकी बोकी बनाएकी अरे। बिचरा डोकोमा हो र नाम्लोमा? हाँसी हाँसी भन्छन्, डोकोमा बोकेको भए पो सुहाउँथ्यो, सजिलो हुन्थ्यो। नाम्लोमा बोकेको हुनाले अलि असजिलो भयो कि। भोलिपल्ट प्रीतिभोज चल्यो डुडेपाटामा।
बिहान 7 बजेदेखि राति 9 बजेसम्मै। नेवार खानदान हो नि, ठुलो खसी सानो खसी, खोया बिर्के बाटुलो बिर्के, टुच्च पार्नलाई कुनै फिक्री थिएन। सके जति खाऊ, बरबधुलाई आशीर्वाद देऊ, पेट हल्लाउँदै बाटो लाग। यस्तै थियो ढुडे पाटाको आँखी झ्याल। संस्कार पनि देखाए। विवाहको भोलिपल्ट भोजमा सपरिवार सँगै बसेर दही र भात खानुपर्ने रे। त्यसमा दही चाहिँ नयाँ दुलहीले बाँड्नुपर्ने रे। चल्यो नेवारी कुरा। सुरुमा त बेहोसी नै भएछन् हर्ष र उन्मादमा। बाउनी छोरी पो हो भन्ने नै बिर्सिएछन्। संसारै यस्तै छ, नपाउन्जेल कस्तो, पाएपछि सस्तो। बिचरी जिल्ला राम परिन्। लोग्ने चाहिँले बुझाइदियो, बाँडेको थियो होला नि सुहागरातमा केही। सुरु गरिन् दही बाँड्न। पहिला सासूलाई दिइन्। नारीले नारीको सम्मान गरेको होला नि। फेरि धेरै टोकसो त सासूले बुहारीलाई नै गर्ने हुन्। पहिलो प्रयास नै सासू प्रधान बनिन्। फेरि नेवार खलक पहिला पछिको ख्याल गर्दैनन्। त्यो त पारिवारिक समाजवाद उनीहरूमा पनि छ। क्रमशः सबैलाई दिँदै गइन्। श्रीमानलाई चाहिँ देब्रे हातले निधारमा दहीको टीका र दाहिने हातले थालमा तुरुक्क हालिदिइन्। रहस्यमय बन्यो दहीको टीका। बेमौसम अक्षताको रातो टीका पो मौसम होइन त। यस्तै हो, चालचलन सजिएको छ सांस्कृतिक गाँठोभित्र। सबैको यस्तै त हो, नियतिमा केही फरक भए मात्रै, बाँधिने त यसै गरी हो। सुरु भयो नयाँ बुहारीको दिनचर्या। गाह्रै छ सासूको अगाडि खाट्टी ठहरिन। बिहानै 4 बजे बिस्तारा छाड्ने सासू। बिचरी बुहारीलाई सासूभन्दा ढिलो हुँदा मुख देखाउनै गाह्रो। छिटो हुनलाई ठुलै महाभारतको विभीषिका जित्नुपर्ने। चलेकै छ, सासूभन्दा छिटो उठ्न सकेकी छैन बुहारीले। नौलो बुहारी नौलो सासू। बजे हिसाबको जोड घटाउले गृह प्रवेश गर्ने बेला पनि भएको छैन नि। राम्रै छ, मेलमिलापै छ, आनन्दको विश्वमुण्ड नै छ। राम्रो नराम्रो अघि पछि भावना विशेष त हो। फेरि महिलाहरूको न त जुङ्गा हुन्छ न त रुद्रघण्टी, लडाइँ पनि चल्दैन वाक्यको, मौजुद पनि रहँदैन। जे भयो सुनायो, चारैतिर जो सक्यो उही चाँडै उठ्यो, खासै मतलब रहेन। टाढै थियो बेसी खेत, बीचमा चौतारी पनि छ। कस्तो सामर्थ्य छ, मान्छेभन्दा ठुलो धानको बोरा, गहुँको मकैको खाङ्ग्रे जुरुक्क जुरुक्क पार्ने। मङ्सिरको रमाइलोमा कोही कोहीले त दाँतैले 1.5 मुरीको विराटनगरी जुटको बोरा खलैमा जुरुक्क उचाल्थे। माघमा खलोमा धानको बोराको पसारो देखिन्छ र कहाँ? 1.5 मुरी बोक्ने पुरुषहरू भ्याउनु पर्दैन, खुन जाँदैन, खाँदिएको छ खाँदिएको छ। मुरी बोक्ने 25 देखि 40 का महिलाहरू बलियै हुन्। रातो मार्सी धानको गुलियो भात, मर्स्याङको दाल, मुलाको अचार, नालाखाला पसिना सहितको भोजन खानुपर्छ। पानी पनि भूमिस्थान मूलको त्यत्तिकै भइन्छ र स्वस्थ र बलियो। सुसेली हाल्दै सोध्छन्, कसको कति मुरी धान? हिउँदको बेलाको थकाइ मेटाउने यस्तै त हो नि गफ। गरुङ्गो भारी सहितको झन्डै 22-23 मिनेट जति टोपी खस्ने ठाडेको उकालो काटेपछि आइपुग्यो चौतारी। भारी पनि बिसाउने, भलाकुसारी पनि मिसाउने, आँखा जुदाई जुदाई पसिना तर्काई तर्काई। बेग्लै मजा छ गामबेसीको, कहाँ पाइन्छ र अन्त? नयाँ बुहारी पनि महिलाका हुलमा बाङ्गो बाङ्गो मुन्टो लगाएर हिँडिन्। बानी छैन बिचरीको, माइतीमा बोकेकी पनि होइन, ओभरसियरकी छोरी, खाई खेली ढाड भएकी। यो पनि खुसी र रहर कहाँ हो र? बुहारतन स्वीकार गर्नु परेको न हो। यस्तै हो, मेटियो थकाई, लम्किए पाइला ठमठम घरतिर। पिँढीमा पुगेर भारी बिसाउने आसमा पुगे आरामसँगै लर्को बोराको लर्को बोराको घरैमा। एकछिन टिम्सिएपछि कान्छो छोरा विपुलले भन्यो, खाना तयार भयो। जानेकै छन् खेतालाहरूले, धुन खोजे हात, राम्रा राम्रा धाराहरू, तर पानी पो नआउने त। दुःख सुख हात मात्रै पखाले, धुन पाएनन्। गोडामा कलेटी परेका धुलो मैलो त थियो नै। खेतालाको लर्को क्रमशः भित्र पस्यो। तामाको ठूलो ताउलो गहिरो फलामे ताप्के स्वागत गरिरहेका थिए। लामो पन्यौ लिएर खेतालाको गालामा डाम्नै सकिने जस्तो देखिने भाउजूको हातमा। बिचरी भाउजू किन डाम्थिन् र? डल्ले मसिनो धान बेसीदेखि ल्याउने खेतालालाई। ग्वाममा गाडिन् पन्यु तामाको ताउलोमा। पोहोर सिस्नेरी खेतमा फलेको रातो मार्सी धानको चामल हसक्क बढेको थियो।
पस्किदिन् भाउजूले चरेसका थाल थालमा। डलौटको कचौरामा मस्याङको दाल, सानो सानो दुनोमा मुलाको अचार। भोकले शिशुपाल भएका खेतालाहरूले गपागप खाए। थाल नपाएर पालो पर्खिनु पर्ने रे। पालो पर्खिनु पर्ने आइमाईहरूले त हो नि, पहिला हामीलाई भन्न सक्दैनन्। भित्रभित्रै मुरमुरिन्छन् उनीहरू। नारीवाद यस्तै हुन्छ, झन्डै झन्डै मनुवादसँग मिल्छ। बोरै बोरा धानको कडा मेहनत सम्झिने हो भने त मत्यालो सरह नै छ। न त्यसबाट रुपैयाँ बन्छ न त केही रहन्छ नै। चामल खायो सकियो, ढुटो पानीमा मिसाएर दियो भैँसीलाई। दुध र भात खानकै लागि हो ढोङ्रे गाउँको बसाई। खेतबारी बाँझो नभए भइहाल्यो। मेलापात अर्म पर्म दिन बिताउने मेसो न हो। बुस्तिग्रे भए पनि जोइटिङ्ग्रे भए पनि के काम, उही त हो, उस्तै हो। जाने खेतपाखामा रमाउने, खुसी हुने सुरुप्प सुरुप्प घाँसमा। रमाइले छ, रोगब्याध छैन। मधुमेह, कमलपित्त, अल्सर, गोनोगोला, पिनास यस्तो त हुँदै हुँदैन। किन हुन्थ्यो? प्रकृतिको वास्तविक फसल खाएको पो त। यहाँ विषादी छैन, पम्प छैन। देख्दा ठुला ठुला कृत्रिम रसदार फसल यहाँ फलाउनु पर्दैन, पुगेकै छ। चाहिँदैन अमेरिकन डलर र महात्मा गान्धीयुक्त पैसा। देखिएकै छ नुन, तेल र जिरा। भान्सामा अलिनो कसले खाएको छ र? खानै पर्ने अवस्था बाहेक। यस्तै छ ढुङ्ग्रे गाउँको मौसम अनुसारको चालचलन, रीतिथिति, मायामोह, उठबस, लमकझमक चल्छ। नानु बाबुको साटोमा सुनिरहँ जस्तो। यस्तै छ मौसमको लय। तर यहाँको मायामोह अलङ्कार चाहिँ बेमौसमी छ। दातैले धानको बोरा उचाल्ने, छोरा वा पुरुषलाई पनि नानी भन्ने, जातपात, चौका चौतारो सबैका लागि खुल्ला। सांस्कृतिक पर्यावरणीय समाजवाद देखिन्छ ढुङ्ग्रे गाउँमा। कस्तो राम्रो नाम, कडा बाँसको ढुङ्ग्रो जस्तै। कसैले कहीँबाट कुनै खालको प्रहारै गर्न सक्दैन। नचाहेका हुन् र पण्डित बाले, नसकेर हिँडेका हुन्। यस्तो मेलमिलाप अन्त कहाँ पाइनु? चन्द्र धरातलमा बस्ती बस्यो भने पाइएला। धान नबताइकन ननिफनिकन के राख्नु ढुकुटीमा? टकलाल दाईको ढुकुटी, गरिब गुरुबाको अक्षताको मेसो पनि त्यही हो। पाथीले भर्दा भुस भरिएमा आत्मा रुन्छ नि, लिने र दिने दुवैको। कलीको मान्छे सकेसम्म थोरै दिने दिनेको मन, सकेसम्म धेरै लिने लिनेको मन। तर यो व्यवहार देखिएन भाउजू क्षेत्रमा। त्यसैले बेला बखतको अवरोध हो भाउजू बेमौसमी। भाउजूलाई कुनै फिक्री छैन। पिरामा बसेर वा टुक्रुक्क बसेर खाली भुइँमा नै पलेटी मारेर भए पनि पट्यास्स पट्यास्स पार्छिन् नाङ्लो। बिचरी बुहारी जात जनाउनै पर्यो, सिक्न पनि पर्यो। सासू सबैका बुहारी भन्दा पछि मर्दैनन्। कसैको त्यस्तो हुन्छ, विधिको विडम्बना। सासू पछि त चलाउनै पर्छ नाङ्लो। जल्दैन नि बेसी खेत, सुक्दैन नि खोलो, फेरि बाँझै राख्न पनि त हुँदैन भन्छन् गाउँलेहरूले। घरकी बुढीमाउसँग सबै कुरा हराएछ भनेर। जुङ्गाको इज्जत थान्नै पर्यो। राम्रो छ भनेर पुरुषले फरिया लाउन हुन्छ र? धर्म त महिलाले नै छाडेका छन् नि। टिनिक्क पाइन्ट लगाएर हिँड्छन्। समानताभित्रको समताको उदाहरण रे। छैन हामीलाई सहानुभूति दाइबाईले लगाउने पोसाक चोर्ने बहिनीप्रति। साधुवाद धन्यवाद नयाँ बुहारीलाई। जानी नजानी सासूको बिँडो थामेकी छन्। बिहान बेलुका भात पकाउँदा हात पोलेकी छन्। पाइन बस्दैछ भाउजूको। सबैकी भाउजू कमाएकै हो नाउँ त। कहिले सासूको पालो, कहिले बुहारीको, कहिले वसन्तको हरियाली, कहिले शिशिरको तुसारो। प्रकृतिको रुटिन हो, कसले छल्न सक्छ र? यसपालि चार मुरीले बढ्यो। बिस्पाई सानाको पूर्णिमा उज्यालो हुने भयो। चार चार पाथी पोटिलो धान दिँदा पनि झन्डै दुई दुई पाथी चामलै बस्छ। ड्वाङ ड्वाङ पार्यो ढिकीमा। मिल्न भएको होइन, तर सानो पोखो देखाउने लाज लाग्ने। बरु बुढाबुढी मिल्यो र तेरो दुःख मेरो दुःख एकै अङ्क एकै रथ भन्यो र थाल्यो धान हाल्न ढिकीमा। यस्तै छ वास्तविकता ढुङ्ग्रे गाउँको। धर्मको पक्षमा लाग्ने धर्मभिरु, बाउको पक्षमा लाग्ने पितृभिरु। मातृप्रेम त कसलाई हुँदैन र? आमाको दुध चुस्दा, आमाले चुप्प चुप्प मही खाँदा त्यो ठाउँ, त्यो स्नेहको कोठी त केले पो भरिन्छ र? बयानै गर्न सकिँदैन, नाप्न र जोख्न पनि पर्दैन। कर्तव्यपरायणता हो बुढेसकालको। असल सहारा बन्न सकिएमा त्यही हो धन्य।
धान्याञ्चल महायज्ञ कहीँ जानु पर्दैन, न त चारधाम न त चारकुण्ड, घरैमा हुनुहुन्छ स्वर्गपुरी, अलकापुरी, ममता नगरी। यो माया भन्ने चिज तल्लो पुस्तामा धेरै सजिलोसँग प्रगाढ हुँदो रहेछ। बटन अप हुनुपर्नेमा यो त टप डाउन पो हुँदो रहेछ। अनुभव त मलाई खासै छैन, देखेर जानेको। 10 महिना त 10 घडी जसरी बित्यो चन्द्रकान्तको। प्यारी प्रभाले जन्माइन् सुकन्या। पूर्णिमाकै रातमा च्या च्या गर्दै 9:45। भगवानले मुहूर्त मिलाएको त होला नि। सबैको घरको उज्यालो हो ढकलालको घर। त्यसैले पूर्णिमाको रातमा पूर्णिमा नयाँ उपहार सुकन्या भने मैले, मिल्ला वा नमिल्ला। 9:45 रातको समय, तिथि पर्यो पूर्णिमा तिथि। बार नक्षत्र योग र करण मिलाउँछ पुरेतवाले। मेरो अड्कलमा चाहिँ ईश्वरले नै मिलाएका हुन्। बाउ भयो चन्द्रकान्त, जुङ्गा पुरै कालो पनि भएको छैन, कैलो कैलै छ। बेलाको खेती वैशको सन्तान राम्रै हुन्छ भन्छन्, धार्मिक रूपले पनि आनुवंशिक शास्त्रले पनि। बदला पठाइदिएको हो, बाँसको ठाउँमा बाँस भने झैँ बेमौसमी भाउजूको प्रतिनिधिको रूपमा। धन्य ईश्वर, समय समयमा आँखा हेर्छन् संसार जोगाउन र चलाउनलाई। सुकन्या वा पूर्णिमा खेल्दै हाँस्दै आँखाको चालसँग आमा बाबुको सुगन्ध लिन थालिन्। कस्ता माया लाग्छ सानो बच्चाको। चन्द्रकान्त र प्रभाको ममताको भण्डार थिइन् सुकन्या। नयाँ भोटो रक्षा हुन्छ भनेर हजुरआमाको फरियाको सिलाइदिएको, दमैले होइन, आफ्नै घरानिया कान्छी हजुरआमाको पौरख। मेसिनमा सिलाउँदा राम्रो हुँदैन भनेर हातैले तुनेको। किन राम्रो चाहियो र, रोग नलागे भइहाल्यो। हुर्किँदै गइन् सुकन्या, सबैको हात हातमा, भुइँमा त राख्नै नपर्ने। नेवार कुलकै ठुलो र चिटिक्क परेको अनुहार। बाबुआमा पनि राम्रा, ढकलाल दाई पनि कम्ती राम्रो होइन। बरु रूपमा बयानमा त स्नेही करुणकार भाउजू नै अलि पछाडि हो कि, अरू त स्वर्गकै अप्सरा जस्ता, बयान गर्न शब्दावली नै छैन। पास्नीमा सुकन्याको मावली गाउँबाट आफन्तहरू टन्ने आए। यता पनि ठुलो गोल झिक्नु पर्यो, ठुलै ताउलो। मजेरीले नमानेपछि बाहिर चलढुङ्गा लगाएर आरम्भ भयो पास्नी भोज। उसै त राम्री, रातो नानामा मिरिक्क नानी, रातै अक्षताको टीका, साथमा के के हो के के उपहार र लुगा त बोकी साध्य पनि छैन। प्रभाले पालै पालो आँखा घुमाई घुमाई हेरिन्। पहिलो सन्तान, कलिलैमा आमा भएकी, प्रसव पीडा भर्खरै बिर्सिएकी, असाध्यै खुसी भइन् र चन्द्रकान्तलाई भनिन्, हेर्नुहोस् त सुकन्याको उपहार। राख न राख, चन्द्रकान्तले भन्यो। अब बेमौसमी भाउजूको स्थानमा नयाँ पालुवा पलाएको छ। आशा छ लगभग प्रकृतिजन्य गुणहरू भाउजूको जस्तै नै आउनेछ। समयले बताउला, समीक्षा कति गरौँला, अहिले त अड्कल न हो। राम्रो छ। जन्म मृत्यु आरोह अवरोह त जीवनका पलहरू हुन्, स्वाभाविक चक्रमा नै चलिरहन्छन्। कहाँ सबै लाली गुराँसहरू भगवान शिवको लागि फूल हुन्छन् र? कुनै त त्यत्तिकै झरेर पनि जान्छन्। सबैको सबै र समान अस्तित्व र भूमिका कहाँ भेटिन्छ र? सन्ध्यामा त सूर्यको गति कति धुमिल हुन्छ नि। त्यस्तै हो हरेक प्राकृतिक कण र ब्रह्माण्डीय पिण्डको चालसँग मानिसको पद्धतिजन्य अवयवहरू साङ्केतिक रूपमा लम्बवत हुन्छन्। बाबुले सोचेको छोरो र छोराले खोजेको बाउ बिरहले हुन्छ संसारमा। फेरि अर्काको इच्छामा यो जीवन कहाँ चल्छ र? यो त आफ्नै विचार र इच्छामा चल्दो रहेछ। सुन्नु भएको छ कसैको बाउले मेरो छोराले गरी खान्छ भनेको? तर देख्नु भएको छ कसैको सन्तान भोकै बसेको? यस्तो विपरीत सोचको विन्यास शुभकामना हो बाबुआमाको। यही खालको परिदृश्यको सङ्कलन मैले गरेँ। टकलालको मनमा चन्द्रकान्तको छटपटी, चन्द्रकान्तको मनमा बाउप्रतिको अपेक्षा नपुगेकै जस्तो देखिन्छ। आमा भएको भए पो। हेर्नुहोस् न, नभएको अब भेट नहुने शक्तिसँग कत्रो आशा हुन्छ। छौन्जेल ती आमा पनि अपूर्ण शक्तिको द्योतक नै थिइन् चन्द्रकान्तको लागि। यही त हो जीवन। यसले यस्तै उकाली ओह्राली बेचैनी र माया मात्रको अवलोकन गर्छ, समीक्षा गर्छ। कहिले प्रफुल्लित हुन्छ, कहिले सुदूर बेचैनी हुन्छ।
जवानीले निम्त्याउने र आंशिक सान्त्वना प्रदान गर्ने क्षणिक अवसर हो। विवाहपछि त उही हो, बुझे भइगयो। जीवनमा राज्य पद्धतिको सिद्धान्त पनि लागू हुन्छ, जस्तो कि प्रधानमन्त्री मात्र नियुक्ति हुँदा मन्त्री परिषद भन्न मिल्दैन। जब एकजना अर्को सदस्य रहन्छन् तब त मन्त्री परिषद भन्न मिल्छ। विविध निर्णयहरू गरिन्छन्। यस्तै हो जीवनचक्र। एकजना वैशालु युवा खुल्ला एक आइमाईसँग प्रणीत भएपछि अल्ली बन्धन। अझ आइमाई पनि कष्टकारी खालको परी भने त सातो पुत्लो नै जान्छ। त्यसमा एउटा बच्चा जन्मिएपछि त अभिभारा सुमेरु पर्वत जस्तै हुन्छ टाउको त। फ्रायडले पुरुषको मस्तिष्कमा आइमाई मोह मात्र हुन्छ भने पनि कारण यही हो। सुख सन्तोष, पारिवारिक ढाँचा र पारिवारिक जीवन सुरु हुन्छ एक युवाको। यहाँ यस्तै देखिन्छ जो प्राकृतिक विन्यासमा पाइन्छ। भाउजूको मृत्यु पनि असोचनीय थियो। अल्पायुमै गइन्। खुसीमा अधिक खुसी हुने, विस्मातमा मरेतुल्य हुने मानसिक ज्वारभाटाको उपज नै मृत्यु भयो भाउजूको। विशेष त टुहुरो महसुस सन्तानले गर्छन्। यहाँ त श्रीमानले पनि टुहुरो महसुस गरे। मैले श्रीमती गुमाएका अरू मानिसहरू पनि देखेको छु, तर टकलाल जस्तो मर्माहत र उराट चाहिँ अरू कोही देखिन। बत्ती निभ्यो, दैलो खाली भयो, भान्सा अँध्यारो भयो, पुगेन न पुगेन, सदाका निम्ति स्पेस खाली भयो। विशेष ठाउँ न त बुहारी न त नाति, कसले पो भर्न सक्थ्यो र? उनी मनको तरङ्ग तरङ्गित बनाएर सान्त्वना लिने आधार। अब सम्झनामा सीमित रहिन् बेमौसमी भाउजु, प्रात स्मरणीय। मृत्यु पनि बेमौसम, झमझम झरी परेको बिरामी हो र? भाग्यमानीहरू त हिँड्दा हिँड्दै मर्दा रहेछन्। विवाह र मृत्युमा पानी परेको राम्रो मानिन्छ, होइन र? प्रकृति पनि रोएको थियो सच्चा मान्छेको मृत्युमा धुरु धुरु। जीवात्मा ब्रह्माण्ड सुसेली सुसेली रोएका साङ्केतिक बिम्बसहित काँ काँ गरेर कराउँदै काग र फ्या फ्या फ्याउरो साता दिनदेखि नै प्रस्तुत थिए त्यो घरको वरिपरि भूगोलमा। हामीले बुझ्न पो सकेनौँ, स्वर्गदूतहरूले त सूचना दिएकै हुन्। भइगयो, मृत्यु मान्छेको अधिकार हो। फेरि जन्मन्छ जन्मन्न भन्न सकिन्न, अधिकार प्रयोग गर्न पाइन्न त। सानो लालाबाला हुर्काउन परेको बाधा, चन्द्रकान्ताको अप्ठ्यारो, विपुलको खाली मस्तिष्क। गोमाले त मृत्युपछि सुदूरपूर्वमा थाहा पाइन्, आकुल व्याकुल नहुने कुरै भएन। गाउँलेहरू पनि रोए। अज्ञानी पशु पाङ्ग्रे पनि विक्षिप्त भयो। पाङ्ग्रेले पेटभरि खान पाउँथ्यो दुध र भात। भाउजूलाई भित्र देखेपछि लम्पसार परेर सुत्थ्यो दैलोमा। सबै कुरा अब रहे मस्तिष्कको कुनामा, स्थूल रहेन, भावनात्मक सूक्ष्म मात्रै। वज्रपात नै भयो। मृत्यु कहाँ सहज हुन्छ र? उमेर पुगेको, रोगले सताएको, उपाय नभएको मान्छे मर्दा त बलिन्द्र धारा आँसु वर्षै भेल जस्ता बहन्छ। झन् उमेर नपुगेको मान्छे अल्पायुमै मर्दा कल्पना नै गर्न सकिँदैन। कति भयावह हुन्छ। परेकाले सहन गर्नै पर्यो, नपरेकाले भोलि हामीलाई पनि पर्छ भनेर सम्हालिनै पर्यो। बेसी खेतमा धान रोप्ने बेला भयो। शोक परेको बेला भनेर हामनारायणले बिउ छरिदिएछन्। हामनारायण सहयोगी, स्पष्ट वक्ता, निर्भीक, पञ्चायत विरोधी आन्दोलनको लडाकु पनि हो रे। गाउँको सहयोगले बेसी खेतमा 7 हल गोरु, 21वटा रोपाहार, 14 जना लाठे, 8 जना ब्याडे साउन 3 गते भेला भए र रोपिदिए खेत। दिनको 2:15 बजे साइली फुपू, नयाँ बुहारी र विपुल झरे खाजा दिनको लागि। भाउजू त एक्लै बाँड्नुहुन्थ्यो। सबैजना बरोबरी अनुभवी र दक्षतावान कहाँ हुन्छन् र? कामै नगरी कामदेखि भागेको भागै भयो भने पनि अनुभवको स्वाद लिन पाइँदैन। उस्तै हो, दोहोरो पाटो नभएको त अमिबा मात्रै हुन्छ। कुलको नानी छानी छानी भन्नुहुन्थ्यो आमा। मलाई लाग्थ्यो के भनेको होला, कन्या कन्या नै हो, करानिया किन खोजेको होला भन्ने तुलतुल मौलाइरहन्थ्यो। तर म आमाको इच्छा विपरीतको मान्छे चाहिँ कहिले पनि भइन। घरमै आमा बाबुले सिकाएका बाहुन कन्या, बोली मिठास, तपाईँ हजुर, शुद्ध शब्दावली, उचाइ अनुसारको आदरभाव जस्तोको तस्तै थियो प्रभामा। गुणवती, रूपमती, असाध्यै सात्विक उदाहरण थिइन् उनी। सासूको देहान्तपछि मुली आइमाईको भूमिकामा प्रस्तुत भइन् उनी। अल्लारेपनको लोग्ने, अधवैश्य ससुरा।
सानो काखे दुधे बालक, ठूलो गोलको भान्सा, गोठभरि गाईबस्तु, खोरभरि बाख्रा, गामबेसीको दैनिकी कल्पना गर्दा पनि शब्द अठोट गाह्रो नै छ। त्यसमा पनि उनले भ्याउनै पर्छ दिनदिनै, किनकि सासूले सहजै भ्याएको, उनीभन्दा उमेर पक्का बुढी नै थिएन सासू त। अकालै भयो। हे भगवान, पृथ्वी गोचरको दानी असल वस्तु त ब्रह्माण्ड गोचरको पनि मुख्य दृष्टि हुँदो रहेछ। चलेकै छ, चल्दै जान्छ। जीवन छायारूपी घडी त हो। ब्याट्री छौन्जेल नाडीमा बाँधे पनि चल्छ, सिरानी मुनि राखे पनि चल्छ, टेबलमा फ्याँके पनि चल्छ। कसलाई थाहा हुन्छ, को भन्न सक्छ जन्म र मृत्युको वास्तविकता? सहनै पर्छ। केही समयको अन्तरालपछि शक्ति आसक्तिको जन्म मनमा भइहाल्छ। एउटै कुरो एउटै विषयले झङ्कार गराइदिइरहन पनि सक्दैन र हुँदैन पनि। टकलाल अझै जिम्मेवार र भावुक बने भाउजूको मृत्युपछि। लाग्यो होला उनलाई अब दुई थमनीको काम एउटैले गर्नुपर्छ। आफ्ना बालबच्चा, आयल गयलको रेखदेख सबैमा पूर्णमा पूर्ण। बिचरा मनको बह कसैलाई नकह, दुःख त लागिहाल्छ। भाउजूसँगको अरू आइमाई पसलमा रातो पहेँलो भएर चिटिक्क परेर आउँदा त दाइ बोल्न सक्दैनन्। मर्माहात, बिछट्टै मर्माहात हुन्छन्। स्वाभाविक पनि हो। लगभग स्त्री स्नेहमा बसेका, जीवन नै स्नेहमा बिताएकाहरूलाई यहाँसम्मको ब्रह्मचर्यमा बस्नेहरूले त कति संयमित हुनुपर्दछ भन्दछन्। कान्छो छोरा विपुल उच्च शिक्षाका लागि तयार भयो। आउने त काठमाडौँ नै हो, सबैको केन्द्रबिन्दु। धेरै मान्छे, धेरै गाडी, धेरै धुलो। मलाई अचम्म लाग्छ, मानिसहरू किन काठमाडौँ नै ताक्छन्? सबैको उत्तर हुन्छ एउटै स्वरमा, काठमाडौँमा अन्तर्राष्ट्रिय सुविधा पाइन्छ रे सबै चिजका लागि। विपुलले बानेश्वरमा कोठा लियो र भर्ना भयो वाणिज्य संकायमा। खर्च पर्चको साह्रै समस्या त पर्ने होइन, पुगिरहेकै छ। तर बच्चै छन् बिचरा। प्रवेशिका तह उत्तीर्ण भइसक्दा पनि आमासँगै सुत्थे। कान्छो सन्तान हुनुको फाइदा, स्नेह र ममता पर्याप्त पाएका थिए। तर सहरको वातावरण र परिवेशमा बिस्तारै बिच्न थाले, अभ्यस्त हुँदै गए। सहरको वातावरण नै त्यस्तै, देखासेखी धेरै, बोलीचाली पनि फरक। कसैका कपाल भालुका जगल्टा जस्ता, कसैको नौरङ्गी, सामान्य कसैको पनि छैन। सुरुवाती दिनहरूमा त उनलाई लाज नै लाग्यो। सङ्गतले कहाँ छाड्छ र मान्छेलाई। उनी पनि बिस्तारै सङ्गतको शिकार हुँदै गए। कपाल रङ्ग्याउन थाले। तडक बडक पूर्ण जिन्दगी प्रारम्भ भयो। भनिन्छ सङ्गत गुणाको बुद्धि हुन्छ। जवानीका रङहरू चढ्दै जाँदा धेरै नयाँ रङ भित्रियो उनको जीवनमा। बिस्तारै खर्चको सीमा तन्किँदै गयो। राम्रैसँग खर्च गर्ने बानी बस्यो। क्याम्पस गए पनि नगए पनि कसैले देख्ने होइन क्यार। हृदयको भगवान बाहेक तान्ने, पिउने, लम्क्याउने, झर्ल्याक चुर्लुक्क सबैलाई नै पछ्याए। गाउँमा भने ढकलाल पसलमा आउनेहरूलाई समेत सुनाउन उत्सुक देखिन्छन्। मेरो कान्छो पढ्नका लागि काठमाडौँ गएछ। उनको बोलीमा गर्व र हर्षका इन्द्रेणी रङ पोतिन्छन्। हुन पनि कान्छो सन्तान माया र ममताको कुण्ड पनि त हो नि। पहिला पहिला गाउँमा फलायो त्यही खायो, बाँकी रहेको गाउँमा नै बाँडीचुँडी गरिन्थ्यो। अलिअलि जोगिए गाउँमै लायो, यस्तै थियो दिनचर्या। तर अब त गाउँको उत्पादनले सहर देख्न थालिसकेको थियो। गाउँमा उब्ज्यायो, सहरमा पठायो। छोराको उज्जवल भविष्यको कल्पनामा डुब्दै बाबु आमा के मात्र गर्न तयार हुँदैनन् र? सन्तानका सुख र समृद्धिका लागि मृगौला बेच्न र रगत बेच्न, दाँत नै फुकाल्न पनि तयार हुन्छन् बाबुआमाहरू। उन्नति प्रगतिको चेष्टा कसमा हुँदैन र? चन्द्रकान्त पनि कामको खोजीमा छ। धेरै पढाइ लेखाइ त छैन उसको। माया प्रेम गर्न चाहिँ औधी सिपालु छ। पढाइमा चाहिँ उन्नतिका सोपान उक्लिन सकेनन्। प्रभासँगको प्रणय सूत्र उसैको सुदूर इच्छा न थियो। राम्रै छ गृहस्थ, अत्यन्तै महत्वाकांक्षी भएर सोच्न पनि हुँदैन। खान लाउन समस्या छैन, औषधि मूलोको निम्ति कठिनाई छैन, अर्म पर्म मेलापात स्वाभाविकै हो। हात साह्रो, काम गाह्रो, आनन्दै हुन्छ। प्रभा खुसी नै छे। आँखैमा लोग्ने, काखैमा छोरी, आइमाईको गृह उत्थान यस्तै त हो नि। तर चन्द्रकान्त पुर्खौली सम्पत्तिको भोग चलनमा मात्र सीमित हुन चाहँदैन। पुरुष पो हो त, अरूसँग आफूलाई तुलना गर्ने कोसिस गर्छ। अरू सुकिला मुकिला मित्र छन्, भएको सम्पत्ति कसले पो देख्छ र?
देख्ने त आवरण नै हो, पेटभित्रको चिज देखियो भने कति घिन लाग्छ। तर छालाले मोडिएको हुनाले छालामा सबैले मही खान्छन्। गाला पनि छालै त हो नि, होइन र? चन्द्रकान्त अनेक विचारमा डुब्यो र आफू स्वावलम्बी हुनको लागि आफ्नो स्वसन्तानमा देखाउन र भोलिको मार्ग खुलाउनका लागि घरमा एउटा प्रस्ताव राख्यो विदेशको। सानी छोरी रहर लाग्दी स्वास्नी र खाइपुग्दो सम्पत्ति हुँदाहुँदै ऊ विदेश नै जाने अडानमा उभियो। सुरुमा त प्रभाले भनी, किन जानु पर्यो विदेश, सबै पुगेकै छ, नजानुस्। तर चन्द्रकान्तको अडानले जित्यो र प्रभाले पनि स्वीकृति दिइन् अन्तत। सायद प्रभाको पनि मन पग्लियो होला। विदेश जानेहरूले काठमाडौँमा घर ठड्याएको र गाडी किनेका जस्ता दृश्यसँग उनी किन अपरिचित रहन्थिन् र? मन न हो जो बहकिन कुनै समय लाग्दैन। झन् आइमाईको मन त चाँडै नै बहकिन्छ। चन्द्रकान्तले पासपोर्ट बनाए, हवाई पङ्खेको टिकट लिए, उड्ने मिति पनि तय भयो। बाबुको हातको रातो टीका शुभ साइतको पर्याय हो। श्रीमतीको आशीर्वाद सबैले उसको मन नै प्रफुल्ल भयो। गोमा भने सुदूर पूर्वमै छिन्। मास्टर नानीसँग वैवाहिक सम्बन्धमा गाँसिएपछि उतै छिन्। एउटा बच्चा पनि जन्माइसकेको छ। उनी माइती घरमा आमाको मृत्यु, भाइको विवाह, भाइको विदेश यात्रा सबैप्रति परिचित छिन्। तर न दुःखमा न त सुखमा घरमा बुढा ससुरा बिते, माइतमा आमा बितेकी थिइन्, आउन सकेनन् उनी। क्षेत्री कुलमा विवाह भएर गएपछि त्यस्तै हो। तैपनि चौको नपाए पनि चौतारो त सम्हाल्नै पर्यो। गाईगोठ, कुखुरा, बाख्रा घाँसपात गर्नै पर्यो। साह्रै माया गरेर हुर्काएकाहरू अन्तिम घडीमा उपस्थित हुँदैनन्। दशरथको मृत्यु हुने बेलामा राम साथमा थिएनन्। नियति कली संसारमा मात्र होइन, सात्विक संसारमा पनि छ। गोमालाई उतै दुःख, कामको चिन्ता, पीडा त पूर्वको होइन, शारीरिक मात्रै हो। भएभरको पीडा त आमाकै हो नि। अर्काको सिन्दुर आरोट अरोट तोड्न पो नसकेको मात्रै हो। मन त हुत्तिएको थियो। गोमा घरको जुठो भ्याएर शुद्ध भई माइतमा आइन्। हजुरआमाले असाध्यै माया गर्थिन् उनलाई। मास्टर त आएनन्। मास्टरी गर्न के नपुग्दो थियो र? प्रशस्तै थियो सम्पत्ति। गोमालाई चाहन्थे, पाइहाले। एउटा उद्देश्य पूरा भइहाल्यो। खान नपाएर जागिरमा गएको होइन, आँखा नचाउन गएको हो। राम्रैसँग नाचिहाल्यो। दुबोमा टेकी टेकी जाऊ भने गोमालाई। बसको टिकट काटिदिए सुरक्षित सिटमा। माया गर्छन् साह्रै नै, मन परेर लगेका थिए। धेरै पछि माइत आइन् गोमा। उराट लाग्दो थियो माइतीको आँगन। आमा थिएनन्, सदाका निम्ति बिदा भइसकेकी थिइन्। आमाको शोक तात्तातै भएको भए बलेन्द्र धारा आँसुको भेल बग्थ्यो। तर खबर पहिला नै भइसकेको हुँदा र मृत शरीर पनि नदेखेकाले भावना खस्यो, आत्मा रोयो। हुने यही नै हो, अरू त के हुन्थ्यो र? संयमित हुँदै बुबाले भने, नानी, संसारको नियति यस्तै हो, ढिलो चाँडो मात्र हो। सबैको बाटो एउटै हो, नियमानुसार नै भएको हो। तिमीहरूमध्ये कसैको मृत्युको खबर सुन्नु परे उल्टो चक्रवात हुन्थ्यो। यो त सुल्टै हो, अलि चाँडै भयो भन्ने चिन्ता मात्रै हो। पीडा र वेदना लुकाउँदै बाबु चाहिँ शालीन र जिम्मेवार रूपमा प्रस्तुत भए। सन्तानलाई सान्त्वना दिन आत्मा रोएको, ओछ्यान खाली भएको, हृदय छिया छिया भएको, आँखा भ्याकेन्ट भएको, आफ्नो कारुणिकता आफैसँग छ, व्यक्त गरेर के काम? गोमालाई पनि आंशिक सान्त्वना मिल्यो। बाउ भने पनि आमा भने पनि यिनै हुन् भनेर हेरिरहन् बाउलाई उनले। नयाँ बुहारीसँग भलाकुसारी, भाइकी छोरीलाई आशीर्वाद र ममता पोख्दै थाहै नपाई माइतीमा बित्यो उनको 15 दिन। मास्टर नानीले फोन गरे र सोधे, गोमा कहिले फर्किन्छौ? आखिर नछाडेकाले त सक्दैनन् लामो समय छाड्न। छाडेर हिँडेकालाई त मतलब नै हुँदैन। देखा देख खुस्का खुस्की, नजर जुदाई, हँसाई उनीहरूको अरूको भन्दा अचम्मको थियो पहिल्यै। अङ्ग्रेजीमा प्राइभेसी भन्छन्। श्रीमान श्रीमती बाहेक अन्त मिल्दैन। यौन क्रीडा त भाडामा पनि हुन सक्छ, तर सतीत्व र पतित्वका लागि त चाहियो नि लोग्ने स्वास्नी। गोमाले उत्तर दिइन्, आउँछु अब 10 दिन बसेपछि। मास्टर नानीले पनि चाँडै आऊ भन्दै फोन संवाद टुङ्ग्याए।
स्वास्नी सुखमा बसेकाहरूका लागि सप्ताह काट्न साह्रै गाह्रो हुन्छ। जिउ मालिस, लुगा धुवाई, खानपिनदेखि लिएर राति गोडा बोकाएर सुत्न गाह्रो परेकाहरू पानी नभएको माछा जस्तै छटपटिन्छन्। त्यस्तै भयो होला मास्टर नानीलाई पनि, र त चाँडै आऊ भने। भागा रेखा नजिकिएपछि हिँडिन् गोमा। बाउले दिए दक्षिणा, रातो टीका चाहिँ लगाइदिएनन्। स्वास्नीको आशौच बार्छन् रे एक वर्षसम्म। कर्तव्यपरायणमा चुक्दैनन् उनी। रेकर्ड नै छ उनको त्यस्तो। विडम्बना र दुर्भाग्यको साक्षी को हुन्छ र? फेरि दुर्भाग्यको प्रतिफल कस्तो हुन्छ अघि भोगेकालाई मात्र थाहा हुन्छ। भाग्य आएको क्षणको सन्देश नै हुँदैन। अचम्म छ संसार, को कहाँ पुग्छ, ललाट कसरी फेरिन्छ थाहै हुँदैन। दुःख, वज्र र वेदना चाहिँ सहन गर्न गाह्रो हुन्छ। करिब 15-16 घण्टाको बसको यात्रा सिचोलेपछि सुदूर पूर्वको गाउँ उखुबारी पुगिन् उनी। नपुग्दो केही पनि थिएन। टम्म थियो बकारी, टन्न थियो गाईगोठ, बाख्राको खोर, भान्सा पनि उज्यालो थियो। नमिठो खानुपर्ने, नराम्रो परिधानमा हिँड्नुपर्ने नै थिएन गोमालाई। सुखै थियो, मेलमिलाप पनि राम्रै थियो, आनन्दैसँग बसेका थिए। अन्तर्जातीय विवाह गरेका, तामस र इच्छा रहुन्जेल खटपट हुँदैन नि जोइपोइमा पनि। सम्झिन्छन् जवानीको कुरा, घुमेको डुलेको र स्नेह साटेको सुन्दर परिवार, समृद्ध जीवन। लेखोट थाहा हुँदैन कसैलाई, देखोटको चर्चा परिचर्चा त हुने हो। साँच्चै उखुबारीमा पारिवारिक गुलियोको स्वाद धेरै कालदेखि स्थापित थियो। तर विडम्बना, सबैभन्दा ज्येष्ठ सदस्यको मृत्यु पश्चात कुलक्षयको सङ्केत धमाधम देखिन थाल्यो। धानबाली गैँडाले मारेर झ्वाम बनाइदियो। ससुरालाई पक्षघात भएर काठमाडौँ कुदाउनु पर्यो। सासूको गोडा सुन्निएर कोल जस्ता भए। सानो छोरालाई निमोनिया भएर गाउँकै अस्पतालमा केही दिन कुर्नुपर्ने अवस्था आयो। दशा नै दशा लाग्यो उखुबारीमा। गोमा दङ्ग परिन्। मास्टर नानी उर्फ सुन्दर पनि झस्किए। सुखै सुखमा हुर्किएका खानदान परिवारको मान्छे तिनी एकैचोटि चार चौरासको बाण थाम्नै सकेनन्। अर्धपागल जस्तै भए। छिमेकमा असाध्यै अप्ठ्यारो परेको देखेर गुन्जमान शाक्य एक दिन आए र भने, ग्रह दशा हेर्नुपर्छ, ग्रह शान्ति गर्नुपर्छ, गाउँका गण्यमान्यले भनेको कुरा मान्नुपर्छ भन्दै गोमा 3 मुठी चामल, 100 रुपैयाँको नोट र तामाको थाली बोकेर शुद्ध भई गइन् पलासीको गुरु कहाँ। गुरुले चामल गन्दै गोमाको टाउकोमा छुवाउँदै तन्त्र मन्त्र विधि विधान लगाएर निकै गोरिँदै भने, नानीकै ग्रह दशाले झन्डै घरमा सर्वस्व तुल्याएको थियो, निकै बिग्रिएको छ। जप तप पिपलको बोटको पूजा आराधना गर्नुपर्छ, होम होमादि पनि गर्नुपर्छ। गोमा फरक्क फर्केर आइन् घरमा। गुरुबाले भनेको सबै कुरा सासूलाई सुनाइन्। सुरुमा त सासूले प्रतिक्रियाविहीन भनिन्, तर केही समयपछि सासूको गाली प्रवचन सुरु भयो। नेवारको छोरी ल्याउने छेत्रीको छोराले कहाँ सुख पाउँछ र? यस्तै हो, तेरो अलक्षिणाले झन्डै परिवार नै ध्वस्त भयो। सासूभित्र गुम्सिएर रहेको उनीभित्रको क्षेप्यास्त्रको पट्टाक्षेप भयो। सांस्कृतिक प्रवाह र घेराभन्दा बाहिर जान कहाँ सहज हुन्छ र? गोमाकै विवाहलाई दोष लगाउने हरकत उनमा देखा पर्यो। सबै कुरा थाहा पाएपछि बाबुलाई अस्पतालमा कुरेर बसेका सुन्दर पनि पछुताए गोमासँगको विवाहलाई लिएर। खटपटको सूत्रपात त सानै कुराले गराउने न हो, मान्छेका मन त हो, जता लग्यो उतै जान्छ। गोमाप्रति सुन्दरको दृष्टिकोण धुमिल भएको त होइन, हेराइ सकारात्मक नै छ। मन परेर विवाह गरेको, स्वैच्छिक, कसैको भनसुन करकापले होइन, रहरले नै हो। तर माया गर्ने मस्तिष्क र स्नायुले भने विरहले प्रदर्शनी गर्न थाल्यो। साँच्चै गोमाकै ग्रहदशाले पारिवारिक सौन्दर्यलाई बिरामी बनाएको हो त? के ज्योतिष गुरुबा 100मा 100 सत्यताको कसीमा छन् त? यस्तै यस्तै मनोवाद बुबालाई कुर्न बसेको मान्छेको मानसपटलमा खरानीबाट आगोको झिल्का उडे झैँ उडिरहन्थ्यो। होइन, कहिले संयम सोच पलाउँथ्यो। बेकार केटी नै यस मर्त्यभूमिमा नभए जसरी गोमालाई ल्याइयो अघि। सुन्दरको मनोवाद यसरी विस्तारित हुँदै थियो। होइन, जवानी स्वास्नी कति राम्री छे, ज्योतिषले त जे पनि भन्छन्, त्यति नभनी चामल पैसा समात्न मिल्दैन, मेरै गोमा ठिक छे। सुन्दरको मस्तिष्कले यस्तै निष्कर्ष निकाल्यो।
औषधिको कुम्लो र साथमा पक्षघातको रोगी बाउलाई लिएर सुन्दर घर फर्किए। बाउलाई सुताउने, उठाउने, खुवाइदिने, लुगा फेराइदिने, दिसा पिसाब गराइदिने सबै गर्दै रहे। गोमाले पनि बिस्तारै सिकिन् ससुरालाई स्याहार्न। सासूको व्यथा त छँदै थियो, उनको गोडा कोल जत्रो भएको थियो। फेरि ससुराको हालत पनि त्यस्तै। जोइपोइ घाम उदाएदेखि अस्ताएसम्म बुढाबुढीको स्याहारमै बिताउँथे। विकल्प पनि थिएन, नगरी सुखै भएन। के लाग्छ र समयले उल्टो परिभ्रमण गर्न थालेपछि? कति दिन थाम्न सकिन्छ र नङ्ग्रा खियाएर हरियाली उब्जाउन नपाएपछि? पैतृक सम्पत्ति सुरु भयो बेच्नलाई। बेच्यो, उपचार गर्यो, स्याहार गर्यो। एकजना मात्रै हो र दुई दुईजनालाई। बिस्तारै सकिँदै गयो पुर्खौली विरासत, हराउँदै गयो, बिलाउँदै गयो सम्पत्ति। संसारमा स्थायी के छ र? प्रकृतिले त आफूलाई नवीकरण गर्न समयलाई पर्खिनुपर्छ। देख्नु भएको छ पुसमाघमा धान लह लह झुलेको? समयको चक्र घुम्छ, चर्खा घुमे चाहिँ, नघुमे रहन्छ त ब्रह्माण्ड क्षितिजभन्दा माथि उठेर। गर्नुहोस् त कल्पना, सधैँभरिको एकोहोरो कामले कसलाई पो बनाउन र एकोहोरो? हाँडीमा राम्ररी नतातेसम्म मकै पनि पड्कन्न। सुन्नु भएको छ यस्तो कहीँ हुन्छ? तर भयो, अघोर प्रेम गर्ने, अङ्ग अङ्ग रोपण प्रत्यारोपणमा पनि खेदभाव नभएको ढुकुरे जोडीबीच खटपट। कारणै छैन, सानो छाती कुखुराको जस्तो साँगुरो सोच र अरूसँगको तुलना गर्ने अघोरी बानीले कति असजिलो पार्छ। गोमामा त्यो हरकत देखा पर्यो। शर्तसहितको विवाह हो, प्रेम विवाह, गन्धर्व विवाह भन्दछन् त्यसलाई। रेटुन्जेलसम्म सारङ्गी झर्छ पैसा, बोकिन्जेल सारङ्गी छैन आनन्द। यस्तै हो। आमा बुबाको वेल्थ एन्ड प्लेजरमा हुर्किएकी सुदूर पूर्वमा पनि दुःख त थिएन। परिस्थितिले कति होसियार बनाइदिएको। गर्नुपर्छ कडै मेहनत, नत्र रहँदैन मन शान्त, सकिँदैन धन्दा। बिचरा पौराणिक ग्रन्थ स्वस्थानीकी गोमा जस्तै भएन नि। रोगले गालेपछि ओछ्यानसँग चुम्बकीय सम्बन्धमा रहेका ससुरा, आँखा टुलु टुलु हेर्ने धर्मराउँदो अनुहार, तर सुन्निएको गोडा टेक्नै नहुने, उठ्नै नहुने सासू, अल्लारे अल्लारे पाराको लोग्ने र खासै गृहस्थमा अनुभव नभएकी सुख सयलमै हुर्किएकी उनी। अहिले सम्पूर्ण घर व्यवहार, सासू ससुराको स्याहार, दुधे बच्चा, आयल गयल, पाहुना पाछा, चौका चौतारा, गाउँ बेसी सबै उनैले भ्याउनुपर्छ। सायद उनका उमेरका अरू स्वजनहरू फिल्म, मनोरञ्जन, आनन्द र आँखा शहरमा होलान्। सबैलाई सबै कुरा कहाँ मिल्छ र? आफ्नो आफ्नो पुरपुरोमा लेखिएको नबिराइकन भोग्नु पर्दो रहेछ। हे भगवान! उनको अन्तर्स्करणबाट उब्जिएको शब्दसार हो यो। उमेर अनुसार त तुम हमारे किया उब्जनु पर्ने हो, तर व्यवहारले थङ्तिलो बनाएपछि उनको सहारा भगवान भए। भरोसालाई पनि मानिसले साथी बनाउँछ। अन्तर्मन बुझाउने सहारा हो त्यो। पैतृक सम्पत्तिको पनि फुर्ती लगाउँछ मान्छे। केही समय बिना पौरख, बिना मेहनतको गाँस र सास सुगन्धित नै हुन्छ, तर लामो कालसम्म त्यसले मसल र मस्तिष्कलाई निपोल्छ। आकाशबाट सुनै सुन झर्ने हो भने बगरको ढुङ्गा कहाँबाट देख्नु? मैले गोल्डेन हाउस कथामा पढेको छु, सुनको भवन ठडिएको मैले कहीँ कतै सुनेको छैन। यस्तै हो, बिना परिश्रमको घाँस कहिले ढुङ्गा लाग्छ, कहिले अड्किन्छ। बाउबाजेको सम्पत्ति पैट्याउन थालेपछि सिद्धिन कति बेर लाग्छ र? बिरामी ससुरा, बिरामी नै सासू, ठुलै गोलको घर, दसैँ तिहार, चाडपर्व, माटो मत्यालो पुर्याउन टार्न यताउता सबैतिर चाहियो। खोस्टो झिकेको झिकै, उद्योग छैन, सुर छैन, ताल छैन, सिद्धिँदो क्रम चलिरहेकै थियो। पहिलो सन्तानले 4 वर्षमा पाइला टेकेपछि गोमाको गर्भमा नयाँ भ्रूणले बास गर्यो। हुन त तालिका अनुसार नै हो, जीवविज्ञानले पनि 3-4 वर्षको अन्तरलाई उचितै ठान्छ। समस्या जन्माउन हुर्काउनमा छँदैछ। बढी त 24 घण्टा खटिनुपर्ने कर्तव्यपरायण जात्रामा पो छ त। नगरौँ देखाउने मान्छे छैन, गरौँ शरीरले सक्दैन। हरिराम जप्यो र थाल्यो थलिएका सासू ससुराको स्याहार। मास्टर नानीमा पनि जिम्मेवारी चुलिएको महसुस त छ। विदेश हानिने उनको खाटी योजना छन्। समय नमिलेर मात्र अल्मलिएका हुन्।
ढकलाल दाईको घरबाट खबर आयो, चन्द्रकान्ताको छोराको पास्नी छ, जसरी भए पनि ज्वाइँ छोरी र नाति आउनुपर्छ। फोनमै हुन्न भन्न त कसले सक्छ र, मिलाउला प्रयास गरौँलासम्म भन्ने त हो। कतै फुत्किन एक घडी समय पनि छैन। बा बा गरेर कराइरहेकी गाईलाई टौवाको ट्र पनि बेलैमा दिन सकिएको छैन। टलेको लोटा नहेर्नु भन्छन्, हेरेरै बस्नु परेको छ, छैन फुर्सद उठाउनलाई। यस्तो गाह्रो चटारो छ सुदूरपूर्वमा गोमालाई। प्रेम विवाह गरेको बैस फुलाउला भनेर। प्रेम त प्रेम नै हो, बित्यो सासू ससुराको धन्दामा। माइत जाने साहित्य जुरेन, फोनमै भन्दिन् आउँदिन्न, आउन भ्याउँदिन, मेरो सानो भाइ प्रफुल्ललाई शुभकामना छ फोनबाटै। सन्तानलाई धेरै माया गर्ने आमा हुन्। बाउको माया त आधा हो। देख्नु भएको छ आमासँग सन्तान छुट्टिएका? मैले अनुभव गरेको कुरा। मेरी छोरी 2.5 वर्षकी छिन्, मसँग एकछिन पनि बस्दिनन्। आमा शौचालयमा जाँदा पनि मम्मी आता जाने भन्छन्। मैले 10 मिनेट फकाउनलाई 2वटा किटक्याट दिनुपर्छ। किटक्याटको गुलियोले उनी मसँग एकैछिन बोल्छिन्, फेरि त्यही शब्द सुधा दोहोऱ्याउँछिन्, मम्मी आता जाने। छोरो च्यापेर माइत जाने, 2-4 दिन भए पनि खोस्मेरो नसमाउने, लामो लामो नङ, लामा लामा जगल्टा सबै राम्ररी कोरी बाटी चुल्ठी गरौँला भन्ने भित्री रहर त छँदै थियो। चित्त बुझाउनु पर्यो फोनको जवाफमा। प्रफुल्लको पास्नीमा मावलीतिरबाट मान्छे दोहोरिए। गाउँघरका पनि टन्नै, सबैलाई सादर निमन्त्रणा थियो। टकलालको इज्जत, जेठो छोरोको पहिलो सन्तान छोरो, सानो आकारको त किन हुन्थ्यो र? खुवाई पियाई बेत बैटारो राम्रो थियो, तृप्त सबै, नपुगेको केही पनि थिएन, धुमधामै थियो पास्नी। तर ढकलाल आनन्दित थिएन। श्रीमतीको देहावसानको दर्दरूपी चोट मानस पटलमा घरिघरि उफ्रिन्थ्यो र मुर्छा पर्थे। कालो अनुहार एकैछिनमा बेचैनी जस्तो। लगभग तन्तुहरू पागल हुन्थे। कि त अति मिल्नेहरू छुट्टिएर बस्न सक्दैनन्, कि त अति नमिल्नेहरू छुट्टिएर बस्न सक्दैनन्। जोइपोइ यिनीहरू असाध्यै मिल्थे। प्रमाण देखाउँ, दुवैजना एक आपसमा नामैले बोलाउँथे। स्पष्ट छ कति मिलेका अघि। ईश्वर करुणाकार हुन्, दया जाग्यो, टपक्क लगे बेमौसमी भाउजूलाई सजिलैसँग। जान्न भने पनि बस्न पाइँदैन, जान्छु भने पनि जान पाइँदैन, निमेष नआइकन। हे ईश्वर, चार्जिङ साइकल त हजुरसँगै छ नि अघि। कसलाई कोबाट छुट्याउने, कसलाई जुटाउने भन्ने। सकियो पास्ने भोज, रमाइलो भयो। नयाँ पालुवाको विधि कर्म नै हो नि। समतुल्य भए सबै। गोमाको ससुरालाई रोगले च्याप्दै लग्यो। ग्रह शान्ति, पाठपूजा, दान दशदान सबै गरियो। गाईदानमा घरका सबै सदस्यले पुच्छर समाउनुपर्छ भने पण्डितले। रोल क्रम अनुसार सबै तयार भए। गोमा चाहिँ तयार भएनन्। उनको मनमा आफू त नेवारकी छोरी भन्ने भावले होला। पण्डितले पनि त्यति कर गरेनन्। गाईदान सकियो। बुढा कहिले गए गए हुने, कहिले फिर्ने, यस्तै भइरहेको थियो। गाउँका मान्छे बिरामी कुर्नलाई टन्नै आएका थिए। सबैजना पालै पालो एक एक झल्को बिरामीलाई हेर्दथे र अरू भलाकुसारी तास फिटाफिट सुरु हुन्थ्यो। 7 दिन जति कुरिसकेपछि बिरामीको मृत्यु भयो। धेरै उमेरका थिएनन्, त्यसैले कोलाहल, चित्कार, आर्तनाद विस्फोट भयो। परिवारमा परेको आघात त व्याख्या नै गर्न सकिन्न। तर गाउँलेका नयन पनि शब्दारी भए। पोहोर मात्रै गोमाको बुढो ससुरोको मृत्यु भएको थियो र यसपालि ससुराको। पालै पालो वर्षेनी मान्छे मर्न थालेपछि त्यसले मन विक्षिप्त बनाउँछ नै। बिरामी भएर एकै थलोमा थलिनुभन्दा मृत्यु रेव नसंशय नै जाति। मृत्युमा नै उत्तम जीवन हुन्छ। के छ र? मान्छेको जीवन छालाले मोडेर सुरक्षित बनाएको त हो। नत्र भने मांसाहारी हिंस्रकले कति पटक झम्टिदो हो। यो गर्छु, त्यो गर्छु, यसो गर्छु, त्यसो गर्छु, तेरो मेरो तछाड मछाड, यी सबै समय सीमा थाहा नभएर त हो नि। मरिन्छ भन्दैमा सबै कुरामा सैछाप गरेर कहाँ बस्न सकिन्छ र? बस्नु पनि हुँदैन। चल्छ र संसार? हुँदैन र लाज हिँड्न सकुन्जेल हिँडिएन भने? झिकिदे गाँड भन्दा थपिदे गाँड भयो सुन्दरलाई। न बाँस रह्यो न त बाँसुरी नै। कहाँ जानु विदेश? गर्भस्थ श्रीमती, सानो स्कुले उमेरको छोरो, कुन्जी आमा। यस्तो स्थितिमा कुन चाहिँ पुरुष परिवारबाट अलग्गिन सक्छ र? हरियो जहाज चढ्ने कुरा, सेतो कमिज, सेतै टोपी, लगौटी र कछाडमा परिणत भए सुन्दर, एक्लो छोरो।
बाउको असौच नबारिकन सुखै छैन। हराए लामो कपाल, जिन्सको पाइन्ट र पिज्जा बर्गर खानु पर्यो, शुद्ध घरेलु नुहाउनु पर्यो, छामे जनै टुप्पी कन्दनी। कहाँको कहाँ छाल उठे जस्तो सतहको गहिराई, ललाटको लेखोट, संस्कृतिको अनुबन्धनमा परे। उड्दो चरीको प्वाखै समाउला झैँ गर्ने सुन्दर नराम्ररी खाँदिए गुइए धन्दामा। आफै पो पकाएर खान थाले त। छेत्रीको छोरो बाउको बरखी गोमालाई चुलोमा डिम्किन पनि दिएनन् एक वर्षसम्म। गर्भिणी गोमालाई माया त बराबर गरिरहे। खानपिन काममा बडो विचार गर्थे। सरदर एउटा बच्चा 271देखि 281 दिनभित्र जन्मिन्छ, तर सुन्दरको प्यारी गोमाले 265 दिनमै दोस्रो सन्तान जन्माइन्। बच्चा जन्मिने बित्तिकै सुन्दरले सोधे, कस्तो छ? गाउँकै मन्सुरी दिदीले जवाफ दिइन्, आमा जस्तै छे। चाहिएको पनि त्यस्तै। छोरो पहिले जन्माइसकेको थियो। छोराछोरी भए राम्रो भयो सुन्दरलाई। सबै कुरामा सुन्दर सापेक्ष छ, सन्तानमा, श्रीमतीमा, सम्पत्तिमा, जिम्मेवारीमा। निरपेक्षता त उनको शरीर र परिधान मात्रै। बिस्तारै हुर्काउँदै गए बालबच्चालाई। बरकी पनि सिद्धियो, घर पनि चोख्याइयो, पोसाक पनि फेरे सुन्दरले। दारी जुङ्गा काटे, बाङ्गो पारेर ढाकाको टोपी लगाए, चिटिक्क देखिए, ह्यान्डसम नै भए। गाउँका वैशालु युवतीहरूले आँखा लगाउलान् जस्तो पो हुन थाल्यो दुईवटा बच्चाको बाउलाई। आजभोलि उकाली ओह्राली सधैँ सँगै भेट हुँदै गयो सुनगाभासँग। सुनगाभा अर्थात् अङ्ग्रेजीमा अर्किड। श्रीमान गुमाएकी महिला भइसकेछे। भारतको गुजरातमा काम गर्न गएको बेला उनका श्रीमान दुर्घटनामा परेर मृत्यु भएको रे 7 वर्ष अगावै। एउटा छोरी छिन् उनको पनि। एक महिला राज्य संरक्षणको बिन्दु पनि हो। विवाह गर्न पनि पाइन्छ। बैस दबाएर लुकाएर बस्न कहाँ सकिन्छ र? आकर्षण गर्न जानेकाले मात्र प्रयास गर्छन्। चुम्बकले फलामलाई कसरी तान्दछ, त्यही तौल र रूपको आल्मुनियमलाई तान्दैन नि। सुन्दर पनि माहिर प्रेममा तानिए एकल आइमाईको साङ्गो पाङ्गोमा। थाहा भयो नजिकिए भन्ने कुरा। व्याप्त भयो हल्ला। गोमाले पनि सुनिन्, तर सोझै व्यक्त गर्न सकेनन्। उनले पनि सुन्दरसँग प्रेम गरेरै त विवाह गरेको हो। Love is ant bound with marital relation. प्रेम आन्तरिक रेडिएसनले गराउने कुरा हो। सुनगाभा र सुन्दरको रेडिएसन मिल्न गयो, प्रेम भयो। न त घरकी राम्रीको प्रेम बासनाले रोक्न सक्यो, न त मायालु छोराछोरीको तस्बिरले रोक्न सक्यो। सुनगाभा त फुल नै त हो, पुनः नवीकरण हुन खोजेकी। स्वाभाविक पनि हो, शुद्ध माथिको विशुद्ध पनि हो। श्रीमान मरेपछि उसले असल सहारा खोज्नै पर्थ्यो। खोजी सुन्दरलाई, तर सुन्दरले बुझ्नु पर्दैन, पारिवारिक मान्छे। उसले हुन्न भन्नै सकेन, किनकि प्रेमको स्वाद लिएको मान्छेले हुन्न भन्न कहाँ सक्छ र? सुनगाभालाई पक्का पक्की भित्र्याउने भएपछि एक रात गोमाले मुखै खोलिन्, के हो, बिहे गर्दै हुनुहुन्छ रे नि? सुन्दरले प्रष्ट शब्दमा भने, हो, जातकै हुनुहुने, बस्नेतकी छोरी। सुन्दर पनि अन्तर्जातीय विवाहको परिणाममा बेखुसी रहेछन् भन्ने प्रष्ट भयो। जोसमा होस नभएर गोमासँग गाँसिन पुगेका रहेछन्। ल्याएपछि साट्न मिलेन, काट्न मिलेन भने जस्तो त उनलाई पनि त भएको रहेछ। बुझ्यो होला बाउको मृत्यु, हजुरबुबाको मृत्युमा गोमाले छुनु नभएको, घरबाट बाहिरिनु परेको। सुन्दरले सुटुक्क भने आमालाई, खोला छेउको सुनगाभालाई ल्याउँदैछु है आमा। आमाले फुल बुझिछन् र थप कुरा सोध्दै नसोधी हुन्छ भनिदिइन्। फुरुक्क पर्यो बाउ भइसकेको मान्छे। हानिए सुनगाभाको घरतिर। उनले भने, हामी बिहे गरौँ। भित्र जतिसुकै उकुस मुकुस भए पनि सुनगाभाले सहजै स्वीकार गरिनन्। सम्झिन् एकपटक अर्कैको सिन्दुर पहिरिएको, रातो साडीमा सजिएको, काख भरिएको। तर विडम्बना, पति गुमाउनु पर्यो। एउटा भाग्य त गयो नै। समय अन्तरालले किटानी गर्न लागेको अर्को भाग्य फेरि फेरि कहाँ आउँछ र? सुदूर दराजका व्यथाहरूले कोक्याइरहेको थियो सुनगाभाको मनमा। आफू मात्र होइन, छोरी पनि छिन्। आफ्नो त किरिया सर्थ्यो, सहारा पाइन्थ्यो, तर छोरीको हालत कस्तो होला?
सुन्दर विवाहित मान्छे हो, दुईवटा बच्चाको बाउ। यस्तो विषयमाथि त पुनर्विचार नै थिएन। सौता बन्न जानु छ भन्ने कुराले पनि मस्तिष्कको कुनामा डेरा जमाउन सकेन। कस्तो आकर्षण हुन्छ महिलालाई, व्यक्त गर्न पो सक्दैनन् नैतिक धरापको डरले। भएरै छोड्यो सुन्दर र सुनगाबाको दोस्रो विवाह। भित्राए सुनगाबालाई दोस्री पत्नीको रूपमा। सुरुमा त राम्रै भयो, आफआफ्नो सौतेनी भाग्यको कामना गरे। बस्दै जाँदा ठास ठुस सुरु भयो। ठूला कुरामा होइन, सानातिनामा। सजिलो त सुन्दरलाई छँदै छैन। एक थाप्लोमा दुई नाम्लो, कसरी सहज हुनु? दुई बच्चाको बाउ, पुनः विवाह, बेमौसमी बाजा, सुहाएको पनि छैन। घरमै सुन्दरी श्रीमती भई भई किन अर्को भन्दा सबैलाई खुलेरै उत्तर दिन्छन् उनी। एकल महिलाको उद्धार गरेको अस्वाभाविकता देखिँदैन र? सबै कुरा सम्मत छ भन्ने ठाउँ नै छैन। जाबो एउटा पुरुष, दुवै आइमाईको आँखामा तारो। आफू आफू मिल्ने कुरा त कहाँ हो कहाँ, मान्छे भ्यालु फ्री हुन सक्दैन। टोपीलाई कम्मरमा र मोजालाई हातमा लगाउन हुन्छ र? सबै कुरा आफ्नो सम्मानलाई योग्य हुन्छ। सम्मानको दरारले समस्या उत्पन्न गर्छ। कोलाहल कोयला कोयल पो सुरु भयो। शाब्दिक र तात्विक असर ज्यादै फरक हुँदो रहेछ। जेठीपट्टिका सन्तान जेठी श्रीमती मस्तिष्कको कन्दराबाट ओइलाउँदै गए। सुनगावा नजिकिन सुन्दरको। बाउ बाजेको विरासतको डरले छताछुल्ल त भएन, तर पनि पेट गर्जिएको चाहिँ हो। महिला हिंसा महिलाबाटै सुरु हुन्छ। घर शान्ति नै विश्व शान्तिको आधार हो। चुलो शान्त भए पो चौको शान्त हुन्छ। दुईटा आइमाई एउटा पुरुषलाई बिम्ब बनाएर एक आपसमा मिल्दैनन् भने शान्तिको बास न सास हुन्छ। यस्तै हुन्छ सुन्दर जस्तै बेमौसममा छाता ओढ्न प्रयास गर्नेलाई। उता गोमाको माइतीमा हल्ला पुग्यो। ज्वाइँले अर्कै विधवा आइमाई ल्याए। कुरा चल्न थाल्यो। हाम्री छोरीलाई मन पराएर विवाह गरेका हुन्, किन अर्की ल्याए? बाहुन छेत्रीको जात, धेरै विभीषिका जानेका हुन्छन्, ठिकै छ भने ढकलाल दाइले। सालाहरू पनि मुरमुरिए। गोमालाई माया गर्नेहरूले ज्वाइँले बदमासी गरे भने, उनलाई ईर्ष्या गर्नेहरूले ठिकै हो भने। आफ्नी छोरीमाथि सौता हाल्ने ज्वाइँप्रति चक्षु बाङ्गो त भइहाल्छ, तर के गर्नु र? आफ्नी छोरीको सौतेनी ग्रह रहेछ भनेर भन्नु बाहेक के नै रह्यो र? हरायो विदेशिनी कुरा सुन्दरको, लट्ठ पर्यो विधवा विकृत सधवा आइमाईको फन्दामा। सामा मात्र समाएको हो र ब्याजसहित पालन पोषण भरण मरण सबैको जिम्मा। छुट्टिए गोमासँगको ओछ्यान। पहिला पहिला त गोमाको काखमा मुन्टो नराखे हुँदैनथ्यो उसलाई। दिउँसै दोबाटोमा गाला मुसार्थे भएभरका चक्र लगाएर। कस्तो अचम्म, आकाशमा चट्यान परे जस्तो भयो। विपरीत विमुख गोमा स्नेहबाट तपोवन एकादेश। रोइरहन भन्दा गाइरहन बेस भने झैँ आफ्नो कुरा अरूलाई सुनाएर खुम्चिन बाहेक के आउँछ र उपहार? गोमा मौन बसिन्। लोग्ने हृदय चिनिसकेकी सुनगाबा असाध्यै कामुक तृष्णावेगी थिइन्। नजरले नै भाव छल्काउँथ्यो। मिरिक्का आँखा, ठुलो र बाक्लो मायालु ओठ, सर्लक्क परेको आँखेभौँ, टम्म परेको वक्षस्थल। एकपटक ब्याएकी कसैले भन्ने ठाउँ नै थिएन। उस्तो अचाडु त होइन, तर सौता शब्दले कसलाई पीडा दिँदैन र? आफ्नै अन्जुलीको पति अर्थात् लोग्ने ध्रुवीकरण भएको कसले चाहँदैन र? दङ्गदास थिए नयाँ अलौकिक जोडी। एक दिन बेलटारबाट सुन्दरको फुपाजु आउनुभयो भेटघाटलाई। सुन्दरले बडो सदाशयता देखायो, राम्रै सम्मान गर्यो, गोडामा टाउको राखेर ढोकिदियो। सोधे बुढाले, उहाँ नानी चाहिँ को हुन् नि बाबु? सुन्दर असमञ्जसमा परे, भन्नै सकेनन्। बुढाले नै फेरि सोधे, स्वास्नी हो? एउटाले भोग नपुगेर अर्की ल्याएको? त्यही बेला टुप्लुक्क आइपुगिन् भड्केली छोरी। उनले सुन्दरको हातमा च्याप्प समातिन् र बाबा भन्दै मुहाई खाइन्। छक्क परे फुपाजु, अवाक भए। उनको मनभित्र उब्जिएको मौसम त बेमौसम भइदियो। सोध्नै सकेनन्, थप बेहोरा। आकाशै झरेर धरान थिचे जस्तो माने फुपाजुले। इज्जतको बिम्ब भाँचिएको, लक्षणमा धमिरा लागेको, तामाको ठूलो गाग्री चुहिएर गोरेटो मजेरी हिलो भएको, सेतो घोडाको भोकमरीले मृत्यु भएको, बेमौसमी टुप्पी कानसम्म आएर दारी जुङ्गा चिउँडो छोपेको, दिगदारमा नै आफन्तको दिवाली देखेर तिर्खालु भएपछि त उपाय छ, पिपासु भएपछि के लाग्छ र?
सानी चरीले धैरोको पातको पानी पिएर तिर्खा मेटाउँछ। हाँसलाई त पोखरी नै चाहिन्छ नि, गत्ल्याङ गत्ल्याङ हिलो खानलाई। बिचरा गोमा सज्जन नै हो। के पाप हो र एउटा कुमार केटाको पछि लागेर एउटी कुमारीले विवाह गर्नु, भागेर भए पनि झुन्डिएर भए पनि। सुन्दरको बाउला च्यातिएको थिएन, उनको सारी गाँठो परेको त हो। सुनगाभा भित्राउँदा त कुलकरानको बाउला च्यातिएको छ। बेमौसमी बयान सुरु भएको छ। गाउँभरि हल्ला मचिएको छ। तर पनि छोएको छैन सुन्दरलाई। स्त्री लम्पट नै रहेछ। फरिया मुनि नै छिरौँला जस्तै गर्छ सुन्दर। कहाँको के कहाँ के, न त सिन्दुरको बयान, न त जुङ्गाको इज्जत, चकनाचुर, न त भावावेश, न त भग्नावशेष। मौसमको हलुवावेद कसले छोड्छ र? बेमौसमको आलु बखडा कसैले टिप्छ र? प्रेम पनि विवाह पनि मौसम अनुसारको राम्रो। साउनमा विवाह सुहाउँछ र? आउनु पर्यो नि मौसम। मङ्सिरमा विवाह हुँदैन र? आइमाईले आकर्षित गरे भन्दैमा देखेका जति बोलेका जति जम्मै भिर्नु भन्ने छ र? पुरुषत्वको परीक्षा भन्दैमा अस्तित्व छताछुल्लो बनाउनुहुन्छ र? सबै कुरा जोगाउनुपर्छ, समय समयमा उपयोग गर्ने हो। कलीमा शङ्कर बन्न खोजेर हुन्छ र? लुगा लगाएर पनि नाङ्गै हुँदा कस्तो बेइज्जत हुन्छ, होइन र? साँच्चै नाङ्गै हुँदा हेर्नेलाई लाज हुन्छ। यस्तै भयो उखुबारीमा। लहलहाउँदो जवानी सुम्पेकी गोमा विसन्तानको ममतामयी मायामा रूपान्तरित भई। सुनगाभाले खुसी खुसी हाली मन बुझाएर सन्तानको भरण पोषणलाई ध्यान दिँदै अगाडि बढ्दै जाँदा भगवान दाहिना भए। गोमाका बच्चाहरू असल बन्दै आए। हुने बिरुवाको चिल्लो पात भने झैँ बेलडाँगी डाँडाको भीमेश्वर माविको कक्षा नर्सरीबाट छोरो प्रथम भयो। अन्तर्जातीय विवाह तेजिलो हुन्छ नि। सन्तान भए अचम्मको, नभए गोबर गणेश। समय बित्न के बेर, आज आज भोलि भोलि भन्दै बच्चा हुर्किँदै गए। छोरी पनि टुकटुक हिँड्न सक्ने भई। पहिलो शब्दोच्चारण उनले भनिन्, बाबा। सुरुको बोलीमा बाबा शब्द उच्चारण गर्ने छोरीलाई औते भाग्यमानी ठानिन्छ। वर्ष पात्रो अनुसार सबै दिन सुदिन पनि हुँदैन, सबै दिन कुदिन पनि हुँदैन। खहरे चैतमा गडगडाउन सक्दैन, पुसमा काफल फल्दैन, कुहु कुहु गर्दैन कोइली शीतकालमा। धन्य धैर्य गरिन् गोमाले। नेवार कन्या भए पनि आमाले राम्रो शिक्षा दिई हुर्काएकी। व्यथा दर्द पीडा सहेरे बसिन्। नबसे कहाँ जानु? थोत्री आइमाई भइहालिन्। दुईवटा बच्चालाई बक्सेस्थल चुसाउँदा रूप भत्किए, उमेर ढल्किँदै गए। बच्चाको माया स्नेह बढ्दै बढ्दै गयो। फेरि लोग्नेले पनि के भनेको छ र? एउटी अर्की ल्याएको त हो नि। पुरुषत्वको मात्रा रन्किलो हुनेले ल्याउँछन् नि। जीवन त एकपटक पाइन्छ, ढलेपछि पुनः नवीकरण हुन त ज्यादै गाह्रो छ नि। आइमाईको अङ्गालोमा अल्झिएपछि फुत्कनै गाह्रो भयो, ल्याए। हेला नै गरेका त होइनन् नि, गरुला जस्तो चाहिँ पक्कै पनि गरेका हुन्। कर्तव्यमा अचुकलाई कैलाशले दृश्य दिन्छन्, वैकुण्ठले दया गर्छन्, खरानीले पराक्रम दिन्छन् र मुरारीले स्नेहको मोह गर्छन्। नराम्रो कहाँ हुन्छ र भगवान?